तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको जिउँदो पवित्र अनि प्यारो नाममा जय मसीह। फेरि पनि आजको यस समय म तपाईँहरूलाई वचनको सङ्गतिमा स्वागत गर्न चाहन्छु। हाम्रो यतातिर धेरै पानी परिरहेको छ, त्यसले गर्दाखेरि सायद मेरो आवाजको साथमा तपाईँहरूले यो बाहिर झरीको आवाजलाई पनि सुन्दै हुनुहुन्छ होला। प्रार्थना गरिदिनुहोस्, यो इन्टरनेटले हामीलाई यति बेला साथ दिएको होस् भनिकन। आजको होल नाइट प्रेयर हामीले बिचमा डाक्यौँ। हाम्रो हरेक शुक्रबार होल नाइट प्रेयर हुन्छ, तर भए तापनि हामीले अचानक यसरी बिचमा यसरी डाक्दाखेरि सायद तपाईँहरूको मनमा पनि प्रश्न भयो होला, किन मङ्गलबार राखेको भनिकन। र विशेष गरिकन के भयो भन्दाखेरि चाहिँ हिजोको बिहान म उठेर प्रार्थना गर्दै थिएँ अनि प्रार्थना गर्दै गर्दाखेरि प्रभुले मलाई एउटा शब्द दिनुभयो। नर्मली म बिहान उठेर जब पनि प्रार्थनामा बस्छु, प्रभुले मलाई डिभोसनमा बोल्ने एउटा वर्ड दिनुहुन्छ, एउटा शब्द दिनुहुन्छ। अनि त्यही शब्दलाई नै म बिहानको मर्निङ डिभोसनमा टिपिकन डिभोसनलाई बोल्ने गर्छु। अनि मलाई बिहान उठ्दै गर्दाखेरि प्रभुले बाँध्नु, बाइन्ड गर्नु भनिकन भन्नुभयो। अनि मैले सम्झेँ अहिले एकछिनमा मैले डिभोसनमा बोल्ने एउटा मेसेज हो, त्यसले गर्दाखेरि म अहिले बोल्नुपर्छ भनिकन मैले सम्झेँ। अनि भरे म जब गएर डिभोसनमा बोल्नुलाई बसेँ, तर त्यति बेला फेरि प्रभुले मलाई त्यो बोल्न दिनु भएन। त्यही रेगुलर जुन चाहिँ डिभोसन साम्स 91 को नै कन्टिन्यू गर्नु लाउनु भयो। त्यहाँदेखि डिभोसन सकेर आएर मैले प्रार्थना गरेँ अनि मैले प्रभुलाई सोधेँ, प्रभु के भन्नुभएको तपाईँले, यो चाहिँ किन तपाईँले यो वर्ड दिनुभएको भन्दाखेरि चाहिँ प्रभुले झट्टै प्रार्थनामा सबैजनालाई डाकिकन, होल नाइट प्रेयरमा डाकिकन अन्धकारको शक्तिलाई झट्टै बाँध्नु भनिकन प्रभुले भन्नुभयो। अनि मैले त्यहाँदेखि अध्ययन गर्न थालेँ। एउटा ठुलो परिवर्तन, एउटा ठुलो चेन्ज यो पृथ्वीमा आइरहेको छ। एउटा ठुलो सारा विश्वमा नै हरेक क्षेत्रमा, चाहे त्यो युद्धको क्षेत्र होस्, चाहे त्यो फिनान्सको ठाउँ होस्, चाहे त्यो पोलिटिक्सको ठाउँ हो, एउटा चेन्ज आउँदैछ, एउटा सिफ्टिङ आउँदैछ। अनि त्यो सिफ्टिङमा चाहिँ के कुराले ट्रिगर गर्दैछ त्यो सिफ्टिङलाई भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ अन्धकारको शक्तिले टेक ओभर गर्ने कोसिस गरिरहेछ। किनभने प्रकाशको पुस्तकमा पनि त्यसरी नै लेखेको छ, शैतान चाहिँ आफ्नो अल्प समय थाहा पाएर बडो क्रोधको साथमा पृथ्वीमा झरेको छ भन्ने कुरालाई प्रकाशको किताब 12 अध्यायमा जब ख्रिस्टको देहले हुर्किएको छोराछोरी जन्माउँछ, छोराहरू जन्मिन्छ, सन्तान जन्मिन्छ, त्यहाँदेखि चाहिँ के हुन्छ भन्दाखेरि शैतान चाहिँ डिथ्रोन हुन्छ, त्यो चाहिँ त्यसको सिंहासनदेखि खसालिन्छ। अनि जब पनि त्यो खसालिन्छ, त्यसले बाइबलमा भनेको छ पृथ्वीमा रहनेहरूलाई धिक्कार भनेको छ त्यो समयमा। सो त्यो टाइम्सहरूभित्र हामी प्रवेश गर्दैछौँ। अनि त्यसले गर्दाखेरि सारा संसारलाई घोर अन्धकारले ढाक्छै ढाक्छ, तर त्यसको बिचमा प्रभुले भन्नुभएको छ जब सारा पृथ्वीलाई घोर अन्धकारले ढाकेको हुन्छ त्यति बेला चाहिँ ख्रिस्टको ज्योति चाहिँ तँमाथि चम्किन्छ भनेको छ। अनि त्यो ज्योति चाहिँ कस्तो हुन्छ भने त्यो ज्योतिको प्रकाशमा चाहिँ इभन किङ्सहरू पनि आउँछ एक दिन भनेर प्रभुको वचनले भनेको छ। तर त्यहाँ प्रिन्सिपालिटिजको कुराहरू छ है, त्यहाँ सिंहासनको कुराहरू छ, त्यहाँ अख्तियारको कुराहरू छ, थुप्रो यस्तो कुराहरू छ जुन चाहिँ कुराहरूलाई चाहिँ हामीले डिथ्रोन गर्नु, त्यसको सिंहासनबाट त्यसलाई त्यसको के भन्नु, त्यसको स्ट्रङ होल्डलाई भत्काउनु, थुप्रो कुरा यस्तोहरू छ। अनि त्यसलाई चाहिँ हामीले चाँडै गर्नुपर्ने रहेछ भन्ने कुराहरूलाई प्रभुले बुझ्न दिइराख्नु भएको थियो। सो आज हामीले गर्ने प्रार्थनाको तपाईँले बुँदा पाउनुभयो र पढ्नुभयो भने हामीले एकदमै लेट ढिलो गऱ्यौँ। अरू बेला हामी बिहानै या दिउँसो अगाडि निकै अगाडि नै अपलोड गर्छौँ, तर यो प्रेयर पोइन्ट्समाथि काम गर्नु हामीलाई धेरै काम लाग्यो, मतलब समय लाग्यो। फर्स्टमा त प्रभुले के भन्नुहुन्छ त्यो विषयलाई टिप्नु, त्यो 20वटा पोइन्ट बनाउनु, त्यहाँदेखि त्यसलाई फर्निस गर्नु। सो हामीले कोही प्रेयर पोइन्ट इजरायलमा पठायो, लु तिमीहरूले भरेर पठाऊ, फेरि अर्को ठाउँमा पठायो, तिमीले भरेर पठाऊ, फर्निस गरेर। सो तपाईँहरू थुप्रोजना आज यसरी संलग्न भएर आज यो प्रेयर पोइन्ट्सलाई हामीले बनाउनु पायौँ। प्रभुलाई धन्यवाद भएको होस्। यो एउटा परिपक्वताको हुर्केको एउटा चिन्ह पनि हो, किनभने अब हामीले त्यसरी बाँटेर काम गर्न सक्छौँ। यो युगमा जहाँ हामीले टेक्नोलोजीलाई चलाउन सक्छौँ, विभिन्न ठाउँमा बसेको मान्छेहरूलाई तपाईँहरूलाई हामी त्यो एकताको प्रयोगमा ल्याउँछौँ। अनि त्यो चाहिँ यस कारणले गर्दाखेरि, किनभने तपाईँको परिपक्वतालाई, तपाईँको हुर्केको अवस्थालाई हामीले बुझिरहेका छौँ। अनि त्यस कारणले गर्दाखेरि त्यो कुरामा तपाईँहरू संलग्न हुनुभएकोमा परमेश्वरले तपाईँहरूलाई आशिष गर्नुभएको होस्। र यसरी आज यो बुँदा तयारी भएको छ। अनि त्यसको पछाडि थुप्रो अरू यस्तो कारकहरू पनि छ जो यसरी खुल्ला प्रकारले भन्न मिल्दैन। तर जे भए तापनि एउटा कुरा चाहिँ पक्का हो कि अन्धकारको रणनीतिलाई चाहिँ हामीले भत्काउनै पर्ने हुन्छ। बाइबलमा चाहिँ हामीलाई साँप जस्तै चनाखो हुनु भनेको छ नि त वचनले है। त्यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ साँप जस्तै चनाखो हुनु भनेको चाहिँ त्यसले के गर्दैछ त्यो आफूले पनि जान्नु, अनि आफूले जानेर चाहिँ त्यसको रणनीतिलाई भत्काउनु, त्यसलाई हावी हुन नदिनु, त्यो चाहिँ साँप जस्तै चनाखो हुनु हो। सो आज यसको विषयमा अलिकति तपाईँहरूलाई म सिकाउन चाहन्छु। तपाईँहरू धेरैजना प्रार्थनामा विभिन्न ठाउँमा प्रार्थना गरिराख्नु भएको छ, तपाईँहरूले होल नाइट प्रेयर्सहरू कल गरिराख्नु भएको छ। एकदमै खुसी लाग्छ मलाई त्यो देख्दै गर्दाखेरि। त्यसरी प्रार्थनामा जिम्मा लिएर उभिराख्नु भएको छ, धन्यवाद छ प्रभुलाई। यो हुर्केको ठाउँ हो यो। तर हाम्रो प्रार्थना गर्ने शैली हामीले सँगै एउटै डाइरेक्सनमा जानु पनि पर्ने हुन्छ। सो त्यस कारणले गर्दाखेरि एउटा फ्रेमवर्क आज तपाईँहरूलाई बताउन चाहन्छु। अनि म तपाईँहरूलाई एन्करेज गर्छु, तपाईँहरूले टिप्नुहोस् यो कुरालाई अनि यसलाई प्रयोगमा उतार्नुहोस्, यसलाई क्रियामा उतार्नुहोस्। त्यसो गर्दाखेरि चाहिँ यो प्रार्थना अझै प्रभावशाली भएर जान्छ। होइन भने चाहिँ हामी भाँडिन्छौँ, हामीलाई जे गर्नु मनपर्छ हामी त्यो गर्छौँ। तर बाइबलले भनेको छ जहाँ दर्शन छैन, जहाँ चाहिँ प्रकाश छैन, जहाँ रेभेलेसन छैन, मान्छेहरू भाँडिन्छ भनेको छ है। तर जहाँ चाहिँ प्रकाश छ, मानिसहरू चाहिँ एउटा डाइरेक्सनमा हिँड्छ। सो हामी पनि ख्रिस्ट ज्योतिमा हामी हिँड्दै गर्दाखेरि हामी हाम्रो जिम्मालाई बुझ्छौँ। सो आज यो विषयमा अलिकति तपाईँहरूलाई के कुरा बताउन चाहन्छु। सो यति बेला हामीहरू तयारी भएको छ भने आउनुहोस्, पहिला हामीहरू प्रार्थना गर्नेछौँ अनि परमेश्वरको वचनभित्र हामी पसिजानेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँको अनुग्रहको लागि धन्यवाद, तपाईँको करुणा, तपाईँको सत्यता, तपाईँको विश्वासयोग्यताको लागि धन्यवाद। प्रभु, आजको यस समय हामी सम्पूर्ण परिवार प्रभु विभिन्न देशमा, विभिन्न महादेशमा, विभिन्न समयको सिमानामा बसेको मानिसहरू प्रभु आज एकसाथ भेला भएका छौँ। तपाईँको वचनले भन्छ, जब यस पृथ्वीमा एकभन्दा बढी तपाईँको नाउँमा भेला हुन्छ, प्रभु तपाईँले भन्नुभएको छ म त्यहाँ हुनेछु भन्नुभएको छ। धन्यवाद हाम्रो बिचमा तपाईँ हुनुभएको लागि। तपाईँको महिमापूर्ण उपस्थितिलाई हामी सम्मान गर्छौँ, हामी इज्जत गर्छौँ। हामीलाई माफ गर्नुहोस् हाम्रो लापरवाही कुराहरूको लागि प्रभु। हामी आउँछौँ, हामी सिक्दैछौँ प्रभु। तपाईँको छोराछोरी भएको कारणले गर्दा हामी थुप्रोपल्ट हामी जान्दैनौँ प्रभु, तर तपाईँले हामीलाई सही दिनुभएकोमा, हामीसँग धीरज देखाउनु भएको लागि प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। हामी सिक्दैछौँ तपाईँको हृदयको कुराहरू प्रभु हामी बुझ्न सकौँ। तपाईँले जुन यो प्रार्थना गर्न हामीलाई खटाउनु भयो, यो प्रार्थनालाई गर्दै गर्दाखेरि प्रभु हामी उभिएका छौँ, हामी हाम्रो जिम्मा लिएर उभिएका छौँ। के भन्नुपर्ने, कसरी प्रार्थना गर्नुपर्ने त्यो केही पनि जान्दैनौँ। हाम्रो बुद्धि सीमित छ, हाम्रो क्षमता सीमित छ, हाम्रो अनुभवहरू प्रभु थोत्रे थाङ्नाहरू जस्तै छ, काम नलाग्ने जस्तो छ। तर प्रभु तपाईँलाई हामी पुकार गर्छौँ याकुब 1:5 पद अनुसार हामीलाई तपाईँले बुद्धि दिनुहोस् कि हामी तपाईँको कुरालाई बुझ्न सकौँ। प्रभु तपाईँले प्रकाश दिनुहोस् कि हामी तपाईँको ज्योतिलाई देख्न सकौँ। हाम्रो आँखाहरूलाई खोलिदिनुहोस् प्रभु, हामी देख्न चाहन्छौँ, हामी सुन्न चाहन्छौँ। प्रभु हामीलाई मद्दत गर्नुहोस्। तपाईँको पवित्र आत्मा हाम्रो बिचबाट नलैजाउनुहोस्, तर प्रभु हामी तपाईँमा रहन चाहन्छौँ। धन्यवाद पवित्र आत्मा, यति बेला तपाईँको वचनलाई अब हामी सिक्दैछौँ, तपाईँ बोल्नुभएको सुन्न पाऊँ र हाम्रो जीवनमा यो व्यवहारिक भएको होस्। धन्यवाद। सबै बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नामले, आमेन। ओके, सो आज हामी बाँध्नु भन्ने कुरालाई हेर्छौँ। अनि प्रभुले हामीलाई मत्तीको किताब 16 अध्यायमा पत्रुसलाई प्रभुले बाँध्ने साँचाहरू दिनुभयो, किज अफ the kingdom दिनुभयो, राज्यको साँचाहरू दिनुभएको छ। अनि यो साँचा चाहिँ शक्तिशाली साँचाहरू हो, जुन साँचाले चाहिँ हामीले केही कुरालाई बाँध्न सक्छौँ अनि केही कुरालाई हामीले खोल्न सक्छौँ। सो आज यो कुरालाई हामी सिक्छौँ, कहाँसम्म हामी सिक्न सक्छौँ अनि यो शिक्षाको क्रमलाई हामी जारी राख्छौँ। सो अस्तिदेखि हामीले विचक्राफ्टको स्पिरिटलाई हेर्दै थियौँ। लास्ट सेसनको होल नाइटमा विचक्राफ्टको, अनि त्यो सेसनभित्र पसेर सिक्दै गर्दाखेरि हामी थुप्रोजनाले त्यो स्पिरिटले कसरी हाम्रो विपरीत काम गरिरहेको थियो भन्ने कुरालाई हामीले जान्न सक्यौँ, हामीले बुझ्न पायौँ। तर अब चाहिँ हामी कुनै कुरालाई हामीले डिफेन्ड मात्रै गर्ने होइन, तर कुनै कुरालाई त्यसको विपरीत लड्नु पनि सिक्नुपर्छ। लडाइँमा चाहिँ छेल्नु पनि जान्नुपर्छ, अग्निबाण रोक्नु पनि जान्नुपर्छ, तर शत्रुलाई हान्नु पनि जान्नुपर्छ, त्यसलाई हेर्काउनु पनि हामीले जान्नुपर्छ। सो त्यो चाहिँ डिफेन्सिभ मात्रै होइन, अफेन्सिभ है। वारफेयर लडाइँ भनेको चाहिँ दुईवटा हुन्छ, एउटा चाहिँ डिफेन्सिभ हो, अर्को चाहिँ अफेन्सिभ, त्यसलाई पनि हामी घात पुर्याउने है। सो प्रभुले चाहिँ हामीलाई त्यो किजहरू दिनुभएको छ बाइबलमा। सो मत्तीको किताब 16 अध्यायको 13 पद हामी थुप्रोपल्ट पढेको छौँ, यो च्याप्टरलाई थुप्रो एङ्गलबाट हेरेको छौँ। आज फेरि एउटा एङ्गलबाट हामी हेर्छौँ। यहाँ यसरी लेखेको छ मत्ती 16को 13देखि म फटाफट पढ्छु, तपाईँले हेर्दै जानुहोस्, हरेक वचनलाई चेक गर्नुहोस् अनि तपाईँको प्रकाश यो वचन पढ्दा पढ्दै खोलिएको होस् भनिकन म प्रार्थना गर्छु। र यहाँ पढ्दै गर्दाखेरि हामी के भेटाउँछौँ भने येशू कैसरिया फिलिपको मुलुकमा आउनु भएपछि उहाँले आफ्नो चेलाहरूलाई सोध्नुभयो, मानिसहरूले मानिसको पुत्रलाई को हो भनी भन्छन्? तिनीहरूले जवाब दिए, कसैले बप्तिस्मा दिने यूहन्ना, कसैले एलिया, कसैले यर्मिया वा अगमवक्ताहरूमध्ये कुनै एकजना हुन् भनी भन्छन्। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू चाहिँ के भन्छौ, म को हुँ? सिमोन पत्रुसले जवाब दिए, तपाईँ ख्रिस्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र। येशूले तिनलाई भन्नुभयो, योनाको छोरो सिमोन, तिमी धन्यको हौ, किनकि मानिसबाट तिमीलाई यो प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने मेरो पिताले प्रकट गर्नुभएको हो। म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ र म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैनन्। म तिमीलाई स्वर्गको राज्यको साँचाहरू दिनेछु। जे तिमीले पृथ्वीमा बाँध्नेछौ सो स्वर्गमा बाँधिनेछ, जे तिमीले पृथ्वीमा फुकाउला सो स्वर्गमा फुकाइनेछ। हामीले जब पनि परमेश्वरको वचनमा पढ्छौँ, परमेश्वरको वचनमा गलातीको किताबमा पढ्दै गर्दाखेरि पत्रुसलाई मण्डलीको खाँबो पनि भनेर भनेको छ, पिलर अफ the church पनि भनेकन सम्बोधन गरेको छ पत्रुसलाई। किन चाहिँ त्यसरी सम्बोधन गर्यो भन्दाखेरि चाहिँ पत्रुस चाहिँ एउटा रेभलेसनमा बाँचेको थियो, एउटा प्रकाशमा बाँचेको थियो। अनि त्यो प्रकाश चाहिँ के थियो भन्दाखेरि त्यो प्रकाशमा चाहिँ उसले यीशु ख्रिस्ट को हो भनिकन चिनेको थियो। प्रभु यीशु ख्रिस्टलाई जब पनि हामी चिन्दछौँ, प्रभु यीशु ख्रिस्टलाई चिन्ने बित्तिकै चाहिँ हामी को हौँ भन्ने कुराको प्रकाश खोलिन्छ। सो पत्रुसको लाइफमा जब पनि उसले येशू चाहिँ ख्रिस्ट हुनुहुन्छ भनिकन चिन्यो, त्यति बेला उसको जीवनमा एउटा प्रकाश खोल्यो। अनि त्यो प्रकाश चाहिँ यति साह्रो शक्तिशाली थियो। गलातीको किताब 2 अध्यायको 9 पदमा पत्रुसलाई चाहिँ पिलर अफ the church है, फर्स्ट सेन्चुरी पहिलो शताब्दीको मण्डलीको चाहिँ पिलर खाँबो पनि भनेर भनेको छ। तपाईँले मसँग एकपल्ट गलातीको किताब 2 अध्यायको 9 पदलाई पढ्नु भयो भने त्यहाँ त्यसरी लेखेको छ। 8 र 9 पदलाई पढ्छु। गलातीको किताब 2 अध्यायको 8 अनि 9 पदलाई हामीले पढ्दाखेरि यसरी लेखेको छ, परमेश्वर जसले पत्रुसको प्रेरितपनद्वारा खतनाहरूको बीचमा काम गर्नुभयो, मद्वारा पनि अन्य जातिहरूको बीचमा काम गर्नुभयो। याकुब, केफास र यूहन्ना जो मण्डलीका खाँबाहरू थिए, तिनीहरूले म माथि भएको अनुग्रह थाहा पाएपछि म र बर्नबासलाई सङ्गतिको दाहिने हात दिए। सो यहाँ पत्रुसलाई केफास भनेर सम्बोधन गरेको छ है। त्यो केफास भनेको चाहिँ अघिको रक हो, जुन चाहिँ प्रभु यीशु ख्रीष्टले पत्रुस भनिकन सम्बोधन गरेको छ। सो त्यो पत्रुस भन्दै गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ फेरि पत्रुस भनेन, उसलाई केफास भन्यो। त्यो भन्ने आधार चाहिँ के थियो भन्दाखेरि चाहिँ प्रभु यीशु ख्रीष्टले भन्नुभएको थियो मत्ती 16:18 म तिमीलाई भन्दछु कि तिमी चाहिँ पत्रुस हौ, तिमी चाहिँ रक हौ, तिमी चाहिँ केफास हौ।
केफास भनेको पनि चट्टान भनेको हो। सो तिमी चाहिँ त्यो केफास हौ। अनि त्यो प्रकाशको चट्टानमाथि चाहिँ, त्यो रेभलेसनको रकमाथि चाहिँ म मेरो मण्डलीलाई खडा गर्छु। सो प्रभुले के भन्नुभएको छ भने एउटा कुरा चाहिँ प्रभुले मेरो मण्डली भन्ने चाहिँ कसलाई भन्नुहुन्छ भन्दाखेरि चाहिँ कुनै मान्छेको भिड, समूह, थुप्रो मान्छे, फेमस, प्रसिद्ध त्यसरी हेर्नुहुन्न। तर प्रभुले हेर्नुहुने तरिका चाहिँ प्रभु येशू ख्रीष्टको कुन प्रकाश कतिको रेभलेसनमा जिएको छ। सो ग्रेटेस्ट रेभलेसन, संसारले हामीले पाउनु सक्ने सबैभन्दा ठुलो प्रकाश चाहिँ के हो भन्दाखेरि चाहिँ येशू ख्रीष्ट को हुनुहुन्छ भनेर थाहा पाउनु। त्यो चाहिँ जस्ट हामीले ओ मैले येशू ख्रीष्ट त चिन्छु नि भन्ने खालके होइन, तर येशू ख्रीष्ट चाहिँ is everything, उहाँ चाहिँ सबै थोक हुनुहुन्छ। हिब्रूको किताब 1 अध्यायलाई हामीले पढ्यो भने हिब्रूको किताब 1 अध्यायको 1, 2, 3 लाई पढ्दै गर्दाखेरि येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरालाई लेखेको छ कि उहाँद्वारा नै, उहाँबाट नै सबै कुरा सृजना भएको, एभ्रिथिङ है, सबै कुरा चाहिँ उहाँद्वारा। सो कलसीले पनि त्यो कुरालाई भन्छ, हिब्रूको किताब 1 अध्यायले भन्छ, कलसीको किताब 2 अध्यायले भन्छ है। सो घरिघरि टाइम एन्ड अगेन येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरालाई बाइबलले बताएको छ। तर हामीले बुझेनौँ भने चाहिँ येशू ख्रीष्टलाई चाहिँ हामीले आफ्नो आफ्नो हेर्ने नजरिया छ। कसैको लागि येशू ख्रीष्ट डक्टर हो, कसैको लागि येशू ख्रीष्ट वकिल मात्रै हो, कसैको लागि पैसा कमाइदिने, कसैको लागि घरलाई रक्षा गरिदिने, कसैको लागि गाडी कुदाइदिने, कसैको लागि भोजन जुटाइदिने, कसैको लागि माया गरिदिने काँध है, त्यति मात्रै बुझेको हुन्छ। तर येशू ख्रीष्टको प्रकाश चाहिँ जब पत्रुसले भने तपाईँ चाहिँ ख्रीष्ट हुनुहुन्छ भनेर भन्दै गर्दाखेरि प्रभुले भन्नुभयो, पत्रुस त्यो तिमीले जे भन्यौ त्यो तिमी आफैले भनेको पनि होइन, वास्तवमा त्यो रेभलेसन चाहिँ पिताले दिनुभएको, परमेश्वर पिताले दिनुभएको रेभलेसन हो। अनि म पनि तिमीलाई भन्छु, तिमी पनि को हौ? केफास हौ, तिमी पनि पत्रुस हौ, अनि त्यसमाथि चाहिँ म मेरो मण्डलीलाई निर्माण गर्छु। अनि त्यसको मुनि प्रभुले के भन्नुभयो? र यस चट्टान र नरकको ढोकाहरू त्यसमाथि विजय हुँदैन। है, म पटक पटक तपाईँलाई भनिरहन्छु, ट्रु चर्चमाथि चाहिँ कहिले पनि नरकको ढोका विजय हुँदैन, तर हरेक चर्चमाथि चाहिँ विजय हुँदैन भनेर चाहिँ लेखेको छैन है। त्यो रकमाथि बिल्ड भएको सलिड रेभलेसन, वास्तविक प्रकाशमाथि निर्माण भएको मण्डलीमाथि चाहिँ नरकको ढोका विजय हुँदैन। आज हामी देख्छौँ नि संसारभरि थुप्रो थुप्रो चर्चेसहरू छ, तर त्यसमा नरकको ढोका हाबी भइरहेको छ। नरकको ढोकाले उनीहरूलाई नरकको आगोले जलाइहालेको छैन, तर अर्कै प्रकारले आइरहेको छ, बेबिलोन डल्लै पसिरहेको छ। त्यही प्रमाण हो नरकको ढोका हाबी भएको। तर ट्रु चर्चमा चाहिँ हाबी हुन पाउँदै पाउँदैन, पाउँदै पाउँदैन। त्यसले आउने कोसिस गर्छ तर हाबी चाहिँ हुन सक्दैन। सो प्रभुले भन्नुभयो त्यसमाथि विजय हुने छैन, र म तिमीलाई स्वर्गको राज्यको साँचाहरू दिनेछु, र जे तिमीले पृथ्वीमा बाँध्नेछौ सो स्वर्गमा बाँधिनेछ, र जे तिमीले पृथ्वीमा फुकाउँछौ त्यो स्वर्गमा फुकाइनेछ। सो यो जुन चाहिँ स्वर्ग भन्ने ठाउँ छ, यहाँ जुन चाहिँ शब्द चलाएको छ, त्यो शब्दलाई त्यहाँ चाहिँ के भनेर भनेको रहेछ भन्दाखेरि चाहिँ प्रभुले इङ्ग्लिसमा चाहिँ यसरी भनेको छ, and I give you the keys of the kingdom of heaven and whatever you bind, तिमीले जे पनि बाइन्ड गर्छ। सो योलाई चाहिँ औरानस भनेको छ। सो औरानस भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ ब्रह्माण्ड पनि भनेको हो, जहाँ चाहिँ जुन ब्रह्माण्ड, जुन शून्यता छ, जुन शून्यतामा पृथ्वी झुन्डेको छ, त्यो पनि ब्रह्माण्ड हो। त्यो ब्रह्माण्डको साँचाहरू प्रभुले दिनुभएको छ, त्यो किज दिनुभएको छ। तर त्यो ब्रह्माण्डमा चाहिँ खोल्ने र लक र अनलक गर्ने कुरा हुँदो रहेछ। त्यसलाई चाहिँ जबसम्म हामीले कुनै कुरालाई बुझ्दैनौँ, हाम्रो कतिवटा कुराहरू त्यत्तिकै लक भएर बसेको हुन्छ। तर जब हामी कुरालाई बुझ्छौँ त्यो अनलक हुन थाल्छ। अथवा हुर्केको छोराछोरीले चाहिँ के गर्छ, त्यसलाई अनलक गर्छ। मैले अस्ति लास्ट सन्डे तपाईँहरूसँग सेयर गर्दै थिएँ कि शैतानले पनि मुकुट लगाएको छ, बिस्टले पनि मुकुट लगाएको छ, त्यसको 7वटा शिर छ अनि त्यसले 10वटा मुकुट लगाएको छ। त्यो मुकुटहरू चाहिँ त्यसले कहाँबाट पायो भन्दाखेरि चाहिँ हाम्रोबाट चोर्नु सकेको, हाम्रोबाट लानु सकेको, हाम्रोबाट खोज्नु सकेको मुकुटहरू हो त्यो चाहिँ। वास्तवमा त्यो मुकुटहरू हाम्रो हो, तर के गर्यो, हामीले सजिलोसँगले दियौँ, हामीले सजिलोसँगले हामीले गिभ अप गऱ्यौँ। तर अस्ति मैले तपाईँसँग सेयर गर्दै थिएँ, पुरानो करारमा जब राजाहरूले पनि जित्थ्यो अर्को देशको राजालाई, के गर्थ्यो? उसको मुकुटलाई खोसाउँथ्यो। अनि उसको मुकुटलाई खोसाइकन के गर्थ्यो? उसले त्यो मुकुटलाई लगाउँथ्यो। त्यो चाहिँ कसको प्रमाण हो भन्दाखेरि चाहिँ मैले त्यो फलानु राजालाई हराएको छ। शैतानले पनि के गर्छ भने एउटा मान्छेको मुकुट, चर्चको मुकुटलाई खोज्नु सक्यो भने त्यसले पनि लगाउँछ अनि भन्छ मैले चाहिँ चोरेको, मैले चाहिँ लगेको। सो त्यसले गर्दाखेरि चाहिँ हामीले हाम्रो मुकुट चाहिँ कुनै हिसाबले पनि खोसिने दिनु हुँदैन। प्रभुले के भन्नुभयो फिलाडेल्फियाको मण्डलीलाई, तिमीसँग भएकोलाई थामेर राख, बचाएर राख, तिम्रो मुकुटलाई तिमीले जोगाएर राख भनेर प्रभुले भन्नुभएको छ। सो एनिवेज, यो वचनलाई लिएर अगाडि बढ्दैछु म। सो प्रभुले के भन्नुभयो भन्दाखेरि चाहिँ म चाहिँ तिमीलाई किज अफ the kingdom दिन्छु। सो त्यो रेभुलेसन, त्यो प्रकाशमा चाहिँ के छ भने त्यो प्रकाशमा चाहिँ परमेश्वरको राज्यको साँचाहरू छ। अनि त्यो साँचाले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ जे पृथ्वीबाट हामीले बाँध्छौँ अथवा पृथ्वीमा बाँध्छौँ त्यो चाहिँ कहाँ बाँधिन्छ? स्वर्गमा बाँधिन्छ। अनि जे पृथ्वीमा खोल्छौँ त्यो चाहिँ स्वर्गमा खोलिन्छ। सो हामीले बाँध्नु सक्छौँ। के के केलाई बाँध्छौँ भन्दाखेरि तपाईँले अहिले प्रार्थनाको सूचीमा हेर्नु भने भेटाउनुहुन्छ कि अन्धकारको शक्तिलाई बाँध्छौँ हामीले। सो तपाईँले त्यहाँ रेफरेन्समा भेटाउनुहुन्छ कि प्रेयर नम्बर 1लाई हेऱ्यो भने अन्धकारको शक्तिलाई बाँध्नु भनेर भनेको छ। त्यहाँ के गरेको छ? भजन सङ्ग्रह 141 को 6 देखि लिएर 8 पदलाई कोट गरेको छ। सो भजन सङ्ग्रह 141 को 6 देखि लिएर 8 पदमा के भनेर लेखेको छ भन्दाखेरि जब परमेश्वरको लोकहरूले उच्च प्रशंसा गर्छ अनि उनीहरूको हातमा चाहिँ दुई धारे तरवार हुन्छ र त्यसले चाहिँ के गर्छ? अन्य जातिहरूलाई बदला लिन्छ र जाति जातिका मानिसहरूलाई सजाय दिन्छ र तिनीहरूको राजाहरूलाई, तिनीहरूको शासकहरूलाई चाहिँ के गर्छ? फलामको सिक्रीले बाँध्छ। सो के छ? इफिसीको किताब 2 अध्यायको 1 पदमा के भनेको छ भन्दाखेरि जब तिमी अघि मरेको अवस्थामा थियौ अथवा तिम्रो प्रभुलाई नचिनेको अवस्थामा थियौ अनि त्यति बेला चाहिँ तिमी कसरी चल्थ्यौ भन्दाखेरि चाहिँ आकाशको शक्तिको मालिक अनुसार चल्थ्यौ है, अनि यस संसारको रीति अनुसार चल्थ्यौ। अनि त्यसले चाहिँ के गरिरहेको थियो? तिम्रो समझलाई, विचारलाई बाँधिरहेको थियो। अब जब पनि हामीले पृथ्वीबाट नि हामीले जब हाम्रो कुरालाई बुझ्छौँ, अधिकारलाई बुझ्छौँ, त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले त्यसलाई जुन चाहिँ आकाशको शक्तिको मालिक छ, प्रिन्स अफ the air छ, त्यसलाई पनि हामीले बाँध्नु सक्छौँ। विभिन्न टेरिटोरिजको, विभिन्न प्रान्तहरूको, विभिन्न क्षेत्रहरूको प्रिन्सिपालिटिज भएर त्यो बसेको हुन्छ। अनि त्यसले चाहिँ त्यहाँको हरेक कुरालाई नियन्त्रण गर्छ। जसरी याकुबको किताब पहिलो यूहन्ना 5:19 भन्छ, हे साना बालकहरू हो, तिमीहरू चाहिँ परमेश्वरका हो, तर यो संसार चाहिँ दुष्टको हातमा परेको छ भनेको छ। सो त्यसलाई चाहिँ कसले कन्ट्रोल गर्दैछ भन्दाखेरि चाहिँ त्यसलाई हो त्यो एउटा टेरिटोरी, त्यसलाई टेरिटोरीलाई प्रान्तीय अथवा क्षेत्रीय भन्छ। एउटा क्षेत्रको अख्तियारवालाले त्यसलाई के गरिरहेको हुन्छ? नियन्त्रण गरिरहेको हुन्छ। सो त्यो स्पिरिचुअल एन्भाइरोमेन्टमा जे पनि हुन्छ, किनभने देखिने कुराहरू चाहिँ पहिला अदृश्यमा बनिन्छ। हेर्नुहोस् है, हिब्रूको किताब 11:3 भन्छ कि जे कुरा चाहिँ दृश्य छ त्यो चाहिँ अदृश्यदेखि बनिएको हो। सो त्यो अदृश्य संसारमा त्यो कुराले नियन्त्रण गर्दै गरेको हुन्छ, एभ्रिथिङलाई नियन्त्रण गर्दै गरेको हुन्छ। जस्तो कि उदाहरणको लागि एउटा दुर्घटना, एउटा एक्सिडेन्ट हुनु है, एक्सिडेन्ट भन्छ नि हामी। एक्सिडेन्ट भनेको चाहिँ के हो? त्यो घटना अचानक घटेको है, हाम्रो लागि चाहिँ अचानक घटेको, तर स्पिरिचुअल ऱ्याममा चाहिँ it is planned, it is programmed, planned हो, प्रोग्राम्ड हो। त्यसलाई चाहिँ प्रोग्राम गरेको हुन्छ अन्धकारको शक्तिले है। अब यो फलानु चाहिँ आज प्रार्थना नगरी निस्क्यो है, शत्रुको त कोसिस छ नि तपाईँलाई मार्नु, तर तपाईँले गर्नुभएको विश्वासमै नगर्नु भएको प्रार्थनामा पनि जब तपाईँले यीशु ख्रिस्टको नाममा माग्छु भन्ने बित्तिकै यीशु ख्रिस्टको नाम चाहिँ त्यो अख्तियार हो जुन चाहिँ अख्तियारमा चाहिँ तपाईँले विश्वासै गरेको थिएन भने पनि त्यो अख्तियारले गर्दाखेरि त्यो प्रार्थनाको कभरिङभित्र तपाईँ आइहाल्यो। शत्रुले प्लान बनाएको हुन्छ तपाईँलाई बाटोमै गाडीले हेर्काउने या ठोक्काउने या मार्ने, तर के हुन्छ? त्यो प्लान रोकिन्छ। किन भन्नुहोस् त? तपाईँले यीशु ख्रिस्टको नाममा त्यो प्रार्थना माग्नुभयो नि त है, तपाईँले विश्वास गर्नु भएको थियो कि थिएन, तर यीशु ख्रिस्टको नाउँ चाहिँ त्यो नाउँ हो जसमा चाहिँ सबै कुराले के गर्छ? घुँडा टेक्छ। चाहे स्वर्गको के भनेको छ हेर्नुहोस् त, फिलिपीको किताब 2 अध्यायको 9 अनि 10 पद हेर्नुहोस् के भनेर लेखेको छ। सो कसरी चाहिँ त्यो स्पिरिचुअल ऱ्याममा त्यसले काम गर्छ हेर्नुहोस्। फिलिपीको किताब 2 अध्यायको 9 अनि 10 पदमा के भनेर लेखेको छ? यसरी लेखेको छ, 10 पदलाई पढ्नु पर्यो कि स्वर्गमा पृथ्वीमाथि र पृथ्वी मुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ। सो जब हामी प्रार्थना गर्छौँ, हामी कसको नाममा हामी प्रार्थना माग्छौँ? येशू ख्रीष्टको नाममा। हेर्नुहोस् है, तपाईँलाई थाहै छैन, तपाईँले कतिवटा प्रार्थना गर्दै गर्नुभएको हुन्छ, कतिले विश्वास पनि गर्दैन, तर तपाईँले अविश्वासकै साथमा भनेको हो भने पनि नि जब येशू ख्रीष्टको नाममा माग्छु भन्छ नि, त्यो प्रार्थना स्थापित हुन्छ। अन्त त बाइबलले के भनेको छ? प्रभुको नाम व्यर्थमा नल्याऊ भनेको छ, व्यर्थमा नलिनु भनेको छ। कतिजनाले चाहिँ त्यसै प्रभुको नाम लिन्छ। सो त्यस कारणले गर्दा आजदेखि तपाईँहरूले याद राख्नुहोस्, हरेक प्रार्थनालाई चाहिँ तपाईँले येशू ख्रीष्टको नाममा माग्नुपर्ने हुन्छ। सो त्यो प्रार्थनालाई मागे नि, अब स्पिरिचुअल ऱ्याममा चाहिँ के भइरहेको थियो आत्मिकी संसारमा? तपाईँको विरुद्धमा तपाईँको एउटा विरोधी छ है। त्यो विरोधीलाई के भनेको छ? पहिलो पत्रुस 5:7 के भनेको छ? गर्जने सिंह भनेको छ। प्रकाशको किताब 12 अध्यायको 10मा तपाईँको विरोधी दियाबलस भनेको छ। हेर्नुहोस् है। सो त्यो चाहिँ एउटा गर्जने सिंह हो, त्यो चाहिँ तपाईँको विरोधी हो, अनि त्यो चाहिँ तपाईँको पछाडि छ, त्यो चाहिँ तपाईँको पछाडि छ। सो त्यसले के गर्छ भन्दाखेरि चाहिँ त्यसले योजना बनाएको हुन्छ। सो प्राकृतिक संसारमा चाहिँ हामी के देख्छौँ भने एउटा मान्छेको एक्सिडेन्ट भयो अरे, गाडीको एक्सिडेन्ट भयो अरे है, त्यो मान्छे जाँदै थियो अरे, गाडी चिप्लेर भिरबाट तल झऱ्यो अरे, त्यो मान्छे जाँदै थियो अरे, अचानक केही देखेन अरे, ठोक्यो अरे, अचानक ड्राइभर बिहोस भयो अरे, के भयो अरे। केही पनि अचानक होइन, केही पनि अचानक होइन। आत्मिकी संसारमा चाहिँ सबै कुरा के हो? सबै कुरा पहिल्यै प्रोग्राम छ, प्रोग्राम छ। अन्त त प्रभुलाई नचिन्ने मान्छेहरूले पनि कतिवटा कुरालाई देख्न सक्छ स्पिरिचुअल ऱ्याममा, अनि उनीहरूले भन्न पनि सक्छ, भन्न पनि सक्छ। प्रभुले के भन्नुभयो? यूहन्नाको किताब 10 अध्याय हो कि 12 अध्यायमा ढोकाबाट नपस्ने चाहिँ के हो? चोर हो भन्नुभएको छ। हेर्नुहोस् है। सो कतिजना चाहिँ ढोकाबाट नपसेर अर्को ठाउँबाट पस्छ र त्यसलाई चाहिँ के भनेको छ? चोर भनेको छ। यूहन्नाको किताब 10 अध्यायको 1 पदमा, यूहन्नाको किताब 10 अध्यायको 1 पद हेर्नुहोस्। सो कतिजनाले भन्छ नि, ओ यसले पनि हेर्दै रहेछ त, यसले पनि भनेको रहेछ त, सिम्सन हो कि सिम्सन्स भन्ने कार्टुनले पनि भनेको रहेछ त, है, नोस्ट्राडामसले पनि भनेको रहेछ त, कुनी के बाबा अरे, कुनी के बाबाले पनि भनेको रहेछ त भन्नु सक्छ। एउटा सर्टन हाइटसम्मको कुरालाई उनीहरूले भन्न सक्छ। जब मोसाले आश्चर्य काम गर्दै थियो मिश्र देशमा, सर्टन लेभलसम्म तिनीहरूले टक्कर दिएको हो, तर एउटा सर्टन ठाउँदेखि चाहिँ के भन्यो, यो चाहिँ परमेश्वरको औँला हो, हामी सक्दैनौँ भन्यो। सो यहाँ यसरी लेखेको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, जो भेडा गोठको ढोकाबाट भित्र पस्दैन तर अर्कोपट्टिबाट चढेर पस्छ, त्यो चाहिँ चोर र डाकु हो भनेर लेखेको छ। सो भेडा गोठको ढोकाबाट पसेन तर अर्कोपट्टिबाट पस्यो, अर्कोपट्टिबाट पस्छ। अनि बाइबलले चाहिँ त्यसलाई के भन्दैछ? त्यसलाई चोर र डाकु हो भन्दैछ। सो अहिले के गर्दैछ? थुप्रो साइन्टिफिक एक्सपेरिमेन्ट्सहरू भइरहेको छ। अनि त्यो साइन्टिफिक एक्सपेरिमेन्टमा उनीहरूले के गर्दैछ भन्दाखेरि चाहिँ है, एटमलाई ठोक्काइकन, त्यसलाई ब्रेक गरिकन त्यो थर्ड पार्टिकललाई, जसलाई चाहिँ उनीहरूले गड पार्टिकल भनिरहेको छ, त्यसलाई उनीहरूले निकाल्ने कोसिस गर्दै। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ हो, त्यो चाहिँ पोर्टल खोलेको, अर्को ढोकाबाट भित्र पस्ने कोसिस गरेको हो। सो त्यसलाई चाहिँ बाइबलले के भनेको छ? चोर र डाकु भनेको छ त्यसलाई चाहिँ। सो प्रभुले भन्नुभयो, म तिमीहरूलाई साँच्चै भन्दैछु, जो भेडा गोठको ढोकाबाट भित्र पस्दैन तर अर्कोपट्टिबाट चढेर पस्छ, त्यो चाहिँ चोर र डाकु हो। तर त्यही ठाउँमा सही ढोकाबाट पनि हामी पस्नु सक्छौँ, तर ढोकाबाट भित्र पस्ने चाहिँ भेडाको गोठालो हो। सो हामी ढोकाबाट भित्र पस्न सक्छौँ, किनभने त्यो ढोका आफै नै येशू ख्रीष्ट हुनुहुन्छ। सो त्यो स्पिरिचुअल ऱ्यामको एक्सेस गर्छ। आजको दिनमा थुप्रो यस्तो फल्स टिचिङहरू हाम्रो पहाडहरूतिर पनि गुन्जिरहेको छ। अनि अनि त्यसलाई मान्छेले थुप्रो नामहरू दिइरहेको छ, थुप्रो नाम दिइरहेको छ। अनि मैले अस्ति म अस्ट्रेलियामा पनि थिएँ, यही कुरा भनिरहेको थिएँ, तपाईँको एटिएमको पिन कार्ड बताउनु कसैले बताउँदैछ भने चाहिँ त्यो चाहिँ पवित्र आत्माले चलाउनु भएको मान्छे होइन। है, सो तपाईँको घरको एड्रेस कहाँ हो है त्यो भन्दाखेरि चाहिँ है तपाईँ पनि त्यतिमै मक्ख भएर तपाईँलाई वचन थाहा छैन भने त्यतिमै क्यारिड अवे भइहाल्छ। है, तपाईँले भित्रबाट लगाउनु भएको तपाईँको जुन चाहिँ गन्जी छ त्यसको ब्रान्ड नेम के हो हजुर, त्यो थाहा हुँदाखेरि के चाहिँ ठुलो कुरा भयो, के भयो हजुर? के ठुलो कुरा होइन नि वास्तवमा। तर वचनको ज्ञान छैन भने चाहिँ हामी इम्प्रेस हुन्छ त्यो चाहिँ। है, आज बिहान तपाईँले कुन चाहिँ कफी खानुभयो, कस्तो रङको कप थियो, है त्यो कप फुट्यो कि फुटेन त्यो भन्नु केही ठुलो कुरा होइन। हेर्नुहोस्, त्यो भन्नु त्यसलाई चाहिँ रेभुलेसन भन्दैन है, त्यसलाई चाहिँ मन्त्रतन्त्र भन्छ है, त्यसलाई चाहिँ माइन्ड रिडिङ भन्छ, थुप्रो नाम छ। सो त्यसले गर्दा don't be carried away. तर परमेश्वरले चर्चलाई चाहिँ ग्रेटर रेभुलेसन दिनुभएको छ। अब ग्रेटर रेभुलेसन चाहिँ के हो नि, प्रभुले थाहा हुन दिनुहुन्छ चर्चलाई, शत्रुले बाइन्ड गर्दैछ है, अथवा शत्रुले एउटा पोर्टललाई खोल्यो, एउटा अन्धकारको शक्तिलाई झ्याललाई खोल्यो एउटा टेरिटोरीमा। हामी सेन्सिटिभ छ भने चाहिँ हामी थाहा पाउँछौँ, अँ खोल्यो, अब टक्कै खोल्यो है। सो त्यसले गर्दाखेरि अब हामी प्रभुको छोराछोरी भएर चाहिँ हाम्रो काम चाहिँ के हो, त्यो खोलेको छ नि त्यसलाई हामीले फेरि बन्द गरिदिनुपर्छ, बन्द गरिदिनुपर्छ। त्यो अख्तियार चाहिँ, त्यो किज चाहिँ प्रभुले चर्चलाई दिनुभएको छ, चर्चलाई दिनुभएको छ। तर हामीलाई थाहा छैन भने चाहिँ हामीलाई केही मतलब नै हुँदैन है, हामीले जिम्मै लिँदैनौँ अथवा हामीले जिम्माको ठाउँमा आउँदैनौँ किनभने हामी हुर्किएको हुँदैनौँ। सो यहाँ चाहिँ के भन्दैछ भन्दाखेरि चाहिँ प्रभुले के भन्नुभयो, मैले अघि तपाईँलाई भन्दै थिएँ, फिजिकल ऱ्याममा, भौतिक संसारमा जे कुरा पनि हुन्छ त्यो चाहिँ एक्सिडेन्ट होइन, त्यो चाहिँ चान्स होइन, त्यो चाहिँ कोइन्सिडेन्स होइन है। अन्धकारको शक्तिले गरेका कुराहरू चाहिँ एभ्रिथिङ is planned. हरेक कुरालाई नै त्यसले के बनाएको छ, योजना बनाउँछ। त्यो चाहिँ स्किमर भयो, त्यसले चाहिँ के बनाउँछ, धूर्त योजनाहरू बनाउँछ, धूर्त योजना बनाएको छ। सो त्यो धूर्त योजना चाहिँ तपाईँको विपरीत छ है, त्यसलाई थाहा छ, त्यसले अब गेस गर्छ भोलिको दिन यसले यहाँबाट जाने कोसिस गर्छ। हामी चाहिँ कतिपल्ट के हुन्छ नि, थुप्रो कुरालाई पब्लिक बनाइदिन्छौँ लाइफको। मैले अस्ति तपाईँलाई भनेको थिएँ, आजको दिनमा चाहिँ चोरले पनि फेसबुकमा हेरेर चोर्छ अरे, डाकुहरूले पनि है, going to picnic with the family भनेर फोटो हाल्यो मजाले है। त्यसले अस्तिदेखि हेरिरहेको छ यो घरमा कतिजना मान्छे छ, 8जना चढ्यो गाडीमा है, 8जना त तल पुग्यो, घरदेखि 40 किलोमिटर तल पुग्यो, थाहा पाइहाल्यो कोही छैन त्यो घरमा है। किन अपडेट छ नि त यी, फेरि सेल्फी बिचमा आइहाल्छ है, गीत गाउँदै गरेको आइहाल्छ है, taking tea with the friends फेरि आइहाल्यो है। 15 किलोमिटर पर पुगेको मात्रै थियो, ए चोरलाई आराम भयो, अब त्यो घरदेखि निकै टाढो गइसक्यो, निकै टाढो गइसक्यो। के भयो, त्यसले मजाले गएर चोरिदिन्छ। साँच्ची नै भएको थुप्रो इन्सिडेन्सेसहरू छ जहाँ चाहिँ तैँले कसरी चोरिस् यस्तो डाकालाई अन्जाम दिस् भन्दाखेरि चाहिँ मैले फेसबुकमा हेरेँ उसको, ऊ कहाँ जाँदैछ, मैले उसलाई ट्र्याक गरेँ। सो के भयो, ट्र्याक गर्नु सक्छ, ह्याक गर्नु सक्छ। आज तपाईँको डिभाइसद्वारा तपाईँ कहाँ छ भनेर थाहा पाउनु सक्छ चोरले, अहिलेको लेटेस्ट चोरले। तपाईँ कुन चाहिँ कोठामा बसिरहेको छ तपाईँको घरको, त्यो पनि थाहा पाउनु सक्छ है, किनभने तपाईँको डिभाइस अनलाइन छ, एकपल्ट ह्याक गरेपछि त्यसले थाहा पाउनु सक्छ। हेर्नुहोस् है, त्यसरी प्लानिङ गर्छ यी यो भौतिक संसारमा। तर अन्धकारको संसार चाहिँ त्यो भन्दाखेरि अलिकति एडभान्स छ, अझै एडभान्स छ। अनि त्यसले के गर्छ, प्लान गरिराख्छ, प्लान गरिरहेको छ। सो त्यसले के गर्छ, अब यो यहाँ जानेवाला छ, थाहा पायो, थाहा पाउने बित्तिकै त्यसले त्यो ठाउँमा एउटा एक्सिडेन्टलाई प्लान गरेको हुन्छ या त्यो ठाउँमा त्यसले के प्लान गरेको हुन्छ। तर जब हामी प्रभुको रगत लगाइकन जान्छौँ, जब हामी आगोको पर्खालभित्र भएर जान्छौँ नि, त्यसको सबै प्लानहरू सेबोटेज हुन्छ, त्यति बेला नाश हुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ नि बाइबलमा हामीलाई के भनेको छ, उठ्दा बस्दा ढल्किँदा खाँदा हिँड्दा कसको चर्चा गर्नु, प्रभुको चर्चा गर्नु, प्रभुको नाउँ उच्चारण गर्नु। किन? त्यो नाउँ चाहिँ यस्तो नाउँ हो जसमा चाहिँ सबै कुराले घुँडा टेक्छ। सुन्नुहोस् है, आज छोराछोरीहरू बुझ्नुहोस् यो कुरालाई। सो अहिले हालैमा के भइरहेको छ, हालैमा चाहिँ के भइरहेको छ भने नि, अन्धकारले टेरिटोरियल स्पिरिटलाई रिलिज गर्नको लागि थुप्रो पोर्टल्सहरू खोलिरहेको छ, थुप्रो थुप्रो पोर्टल्सहरू खोलिरहेको छ। सो हामी अहिले अवेर भएन भने हामीलाई केही पनि फरक पर्दैन, अहिले केही समयसम्म केही फरक पर्दैन, तर त्यसको प्रभाव हामी बिस्तारै त्यसको चपेटलाई देख्न थाल्छौँ, हामीले देख्न थाल्छौँ, जो चाहिँ अलरेडी कति ठाउँहरूमा देखा पर्न थालिसकेको छ। मैले अघि सुरुमा भने नि, कतिवटा कुरालाई म पब्लिकली भन्नै सक्दिनँ, तर कतिवटा देशहरूमा अन्धकारले खोलेको त्यो पोर्टलको नि प्रभावलाई अलरेडी हामीले देख्दैछौँ। किन? त्यहाँ भएको मण्डली सुतिरहेको छ है, झगडा पर्नु, दोष लगाउनु, आफ्नो नाम आफ्नै पहिचान बनाउनुमा नै बिजी छ, everybody is busy in that. तर त्यसको बिचमा अघि शत्रुले एउटा ढोकालाई उगारिसक्यो अनि त्यो ठाउँबाट अन्धकारले अपरेट गरेकै छ। तर प्रभुले चर्चलाई मात्रै दिनुभएको छ त्यो की चाहिँ, अब ट्रु चर्चलाई मात्रै दिनुभएको छ। जुन चाहिँ किजलाई चलाइकन प्रभुले के भन्नुभयो, म चाहिँ के गर्छु, स्वर्गको राज्यको साँचाहरू तिमीलाई दिन्छु, जे तिमीले पृथ्वीमा बाँध्छौ त्यो चाहिँ कहाँ बाँधिन्छ? स्वर्गमा बाँधिन्छ। किन? त्यसले चाहिँ माथिबाट प्लानिङ गरिरहेको छ, माथिबाट प्लान गरिरहेको छ। सो हामीले पृथ्वीमा बाँध्ने बित्तिकै अब त्यसको चाहिँ एउटा ल छ, फेरि त्यसको ल चाहिँ के हो भने नि, हामी have to come in unity, हामी चाहिँ एकतामा आउनुपर्छ। किन? शत्रु पनि ठुलो छ नि त, शत्रु सानो छैन। प्रभुले भन्नुभयो तिमी लडाइँ गर्नु जाँदाखेरि तिमीसँग भएको 10,000ले चाहिँ तिम्रो विपरीत आउने 20,000लाई जित्छ कि जित्दैन तिमीले पहिल्यै मूल्याङ्कन गर्छौ भनेको छ। सो त्यस कारणले गर्दाखेरि हामी तपाईँलाई आह्वान दिन्छौँ, यस्तो समयमा आउनुहोस्, प्रार्थना गर्न आउनुहोस्, जिम्मा लिनुहोस्, प्रार्थना गर्ने मान्छेहरू आउनुहोस्, प्रार्थना गर्नु नसक्नेहरू पार्टिसिपेट नगर्नुहोस् बरु भन्दाखेरि भन्छ कतिवटा केसमा। किन? किनभने त्यो साँच्चीकै लडाइँ हो, इन्टेन्स हो है, त्यो लडाइँ छ, त्यसले पनि दिन्छ फाइट ब्याक, तर आफू तयारी छ भने के हुन्छ, हामी राम्रोसँगले वेल प्रिपेयर्ड हुन्छ। सो प्रभुले के भन्नुभयो, तिमीले जे पृथ्वीमा बाँध्छौ त्यो चाहिँ स्वर्गमा बाँधिन्छ। किनभने शत्रुले पनि त्यही हेभनली प्लेसेसहरूमा नै यो कुरालाई प्लान गरिरहेको छ, हेभनली प्लेसेसमा प्लान गरिरहेको छ। सो लास्ट मन्थ हामीले हेर्दै थियौँ, लास्ट मन्थलाई हेर्दै थियौँ, हिब्रू क्यालेन्डर अनुसार चाहिँ त्यो चाहिँ आधार महिना थियो। सो आधार महिनामा चाहिँ के गरेको थियो भन्दाखेरि चाहिँ हामानले सम्पूर्ण इजरायलीहरूको विरुद्धमा के बनाएको थियो, एउटा योजना बनाएको थियो। हेर्नुहोस्, आधार महिना सक्दा नसक्दा इजरायल र इरानको लडाइँ खोल्यो, हेर्नुहोस्, फिजिकल्ली पनि खोल्यो। सो कोइन्सिडेन्स होइन यो चाहिँ, this is not a coincidence. तपाईँले भन्नुहुन्छ होला यो चान्स हो भनिकन, तर एभ्री मन्थ अफ आधारलाई तपाईँले हेर्नु भने नि केही न केही कुरा फिजिकल ऱ्याममा पनि भएको छ। अनि फिजिकल ऱ्याममा मात्रै होइन, त्यसको प्रभाव चाहिँ चर्चमा पनि हुन्छ। हेर्नुहोस् है, अब यस्तो खालके रणनीति बनाउँदैछ, त्यो रणनीतिलाई चाहिँ के भन्दैछ, अब यो चर्चहरूलाई बन्द गर्नुपर्छ। अस्ति एकजनाले यहाँ एउटा चिठी रोल आउट गरिरहेको थियो, अब यस्तो किसिमको सुसमाचार्य सभाहरूलाई बन्द गर्नुपर्छ, यो सेवकाहरूलाई रोक्नुपर्छ भन्ने किसिमको चिठी पत्रहरू चलिरहेको थियो। सो के हुँदैछ, एकपट्टि इजरायलमा लडाइँ हुँदैछ है, अर्कोपट्टि चर्चको विपरीत पनि फेरि आउँदैछ, त्यहाँ पनि आउँदैछ, ड्रोन आउँदैछ, क्रुज मिसाइल आउँदैछ। इजरायलले चाहिँ के गर्यो, 99%लाई झारिदियो है। चर्च चाहिँ के गर्दैछ, हामी फेरि एका दुसरासँगै झगडा परेर हामी जली पो रहेको छौँ कि। तर अब चाहिँ समय आएको छ, हामीले पनि के गर्नुपर्छ, त्यसले खोलेको कुरालाई हामीले भन्नुपर्छ। We have to come together. त्यसले गर्दाखेरि नि आजको प्रार्थना क्रुसियल छ, आजको प्रार्थना इम्पोर्टेन्ट छ। सो त्यसले गर्दा हामीले बुझेर प्रार्थना गर्नु भन्ने कुरा चाहिँ त्यो हो। सो प्रभुले के भन्नुभयो, जे तिमीले बाँध्छौ पृथ्वीमा त्यो चाहिँ कहाँ बाँधिन्छ, स्वर्गमा बाँध्छ। जे तिमीले पृथ्वीमा खोल्छौ त्यो चाहिँ स्वर्गमा खोलिन्छ। सो अब हामीले आजको यो प्रार्थनामा के गरेका छौँ, मुक्तिको हकदार हुनेहरूको लागि खटाइएको स्वर्गीय दूतहरू चाहिँ रिलिज भएको होस्। किनभने दानियलले तल प्रार्थना गर्दै गर्दाखेरि चाहिँ दुईटै कुरा हुँदै थियो, उसले बाँध्ने कुरालाई पनि बाँध्दै थियो, खोल्ने कुरालाई पनि खोल्दै थियो। सो दानियलको किताब 10 अध्यायमा गएर पढ्नु भने त्यहाँ स्वर्गदूतले आएर के भनेको छ, तिमीले प्रार्थना गर्ने बित्तिकै एउटा शब्द निस्क्यो भनेको छ। There was a word. है, केले खोल्छ अघि उच्च प्रशंसा भने नि है, भजन सङ्ग्रह 141 को 6 पदमा। अब त्यहाँ चाहिँ के भनेको छ, तिमीले प्रार्थना गर्ने बित्तिकै एउटा शब्द निस्क्यो, एउटा उच्चारण निस्क्यो, एउटा डब्बार निस्क्यो। अब म चाहिँ त्यसैको प्रार्थनाको उत्तरमा, त्यसकै प्रति उत्तरमा म आएको छु। अनि त्यहाँदेखि के भन्यो त्यो स्वर्गदूतले? स्वर्गीय स्थानको कुराहरू भन्यो। दानियललाई थाहै थिएन के हुँदैछ माथि हेभेनली प्लेसेसमा चाहिँ, तर तलबाट उसले चाहिँ प्रार्थना गर्दै थियो। एकछिन हेरौँला हामी दानियलको किताब 9 र 10 अध्यायमा यो कुराहरूलाई बताएको छ। सो दानियलको किताबमा उसलाई के भनेको छ भन्दाखेरि चाहिँ, दानियलको किताब 9 अध्यायको 21 पदलाई अनि 22 पदलाई हामीले हेऱ्यो भने पहिला चाहिँ उसको मुखबाट केही एउटा वर्ड निस्केको छ। उसको प्रार्थनामा एउटा वर्ड, एउटा लोगोज निस्केको छ। बाइबलमा के भनेको छ भने नि, परमेश्वरले चाहिँ नि यो संसारलाई चाहिँ आफ्नो शक्तिको, पृथ्वीलाई चाहिँ शक्तिको वचनले सृष्टि गर्नुभएको हो भनेर लेखेको छ हिब्रूको किताब 1 अध्यायको सायद 3 पदमा। अनि यहाँ के भनेर लेखेको छ भने यसरी लेखेको छ, जब म प्रार्थना गरिरहेको थिएँ तब तिनै मानिस गब्रियल, जसलाई मैले अघि पनि दर्शनमा देखेको थिएँ, साँझको बलिदानको समयमा चाँडो गरी उड्दै मेरो छेउमा आए। स्पष्टसित बोलेर तिनले मलाई भने, हे दानियल, अहिले म तिम्रो समझ खोलिदिन आएको छु। जब तिमीले आफ्नो बिन्ती सुरु गरिरहेका थियौ तब एउटा वचन निस्क्यो, एउटा वचन, एउटा डबार निस्क्यो, एउटा वचन निस्क्यो। अनि भजन सङ्ग्रह 103 को 20 पदले के भन्छ? स्वर्गदूतहरूले चाहिँ केवल त्यो वचनलाई मात्रै पालन गर्छ भनेको छ है। स्वर्गीय दूतले चाहिँ परमेश्वरको वचनलाई मात्रै पालन गर्छ भनेको छ। सो स्वर्गदूत कति बेला रिलिज भयो भन्दाखेरि नि दानियलको त्यो प्रार्थनामा चाहिँ स्वर्गदूत रिलिज भयो। हेर्नुहोस्, सो दानियललाई के भन्दैछ यहाँ? दानियललाई भन्दैछ, जब तिमीले प्रार्थना गर्दै थियौ तिम्रो मुखबाट चाहिँ के निस्क्यो? एउटा वचन निस्क्यो, एउटा डबार निस्क्यो। सो भजन सङ्ग्रह 103 को 20 पदले भन्छ, तिमीहरू स्वर्गदूतहरू, तिमीहरू धन्यको हौ जो चाहिँ बलियाहरू छौ अनि जसले चाहिँ परमेश्वरको वचनलाई पालन गर्छौ, उहाँको वचनलाई तिमीहरूले पालन गर्छौ। सो त्यही वचनलाई, त्यही वर्ड चलाएको छ। हिब्रू भाषामा चाहिँ त्यसलाई डबार भनेको छ, डबार। अनि भजन सङ्ग्रह 103 को 20 पदमा पनि स्वर्गदूतले जुन चाहिँ वचनलाई पालन गर्छ भनेर लेख्छ त्यसलाई पनि डबार नै भनेको छ, डबार। सो जब दानियलले प्रार्थना गर्दै थियो त्यहाँ के गर्यो? त्यति बेला चाहिँ एउटा वचन निस्क्यो, त्यही म तिमीलाई दिन आएको हुँ, किनकि तिमी अति प्रिय मानिस हो। त्यो वचन राम्ररी विचार गर र त्यस दर्शनलाई विचार गर। सो उसले प्रार्थना गर्दै थियो, उसले प्रार्थना गर्दै थियो। अब उसले गर्दै गरेको प्रार्थना चाहिँ के थियो? उसले गर्दै गरेको प्रार्थना चाहिँ रिपेन्टेन्स थियो। उसले पश्चाताप गर्दै थियो। उसले पश्चाताप गर्दै गर्दाखेरि चाहिँ के गर्दै थियो? शत्रुले जुन कुरामा लिगल राइट पाएर शत्रुले काम गर्ने ठाउँ पाइरहेको थियो, त्यसको विपरीत उसले चाहिँ पश्चाताप गर्दै थियो। प्रभु, मैले पाप गरेँ, मेरो घरानाले, हाम्रो पुर्खाले हाम्रोमा तपाईँले प्रफेट्सहरू पठाउनु भयो, हामीलाई चेतावनी दिनुभयो, हामीले त्यो प्रफेट्सहरूको कुरा सुनेनौँ, हामीलाई चेतावनी दिनेहरूलाई हामीले इन्कार गऱ्यौँ है, गल्ती हाम्रो भएको छ, दोष एकदमै म छु, म र मेरो पिताको घराना पनि यसको दोषी छु। सो के गर्यो? जब उसले त्यो पश्चाताप गर्दै थियो, त्यो रिपेन्टेन्स गर्दै थियो, त्यो रिपेन्टेन्सले चाहिँ के भयो भन्दाखेरि चाहिँ अघि जुन लिगल राइट पाएको थियो शत्रुले एउटा टेरिटोरीलाई, एउटा जातिलाई 70 वर्षसम्म क्याप्टिभिटीमा राख्ने है, 70 वर्षसम्म बन्दुवाईमा राख्ने, त्यसले जुन त्यसको लिगल राइट थियो परमेश्वरले दिनुभएको थियो, किनभने मान्छे आफैले परमेश्वरको विपरीत गएर त्यो कुरा कमाएको थियो। के भयो? त्यो लिगल राइटको भर्ना भयो। किन? दानियलले पश्चातापी प्रार्थना गर्यो। अनि यर्मियाले भनेको थियो 70 इयर्सको बादमा चाहिँ के हुन्छ, तिमीहरूको क्याप्टिभिटी चाहिँ फर्केर आउँछ भनेर भनेको थियो। सो त्यो के भयो? त्यो क्याप्टिभिटी साँच्चै नै फर्क्यो। यर्मियाको किताब 25 अध्यायको 12 पदमा लेखेको त्यो 70 वर्ष बाद फर्किन्छ। तर त्यो 70 वर्षमा त्यो रिपेन्ट गर्ने मान्छे चाहिएको थियो। अनि त्यो चाहिँ एउटा टाइम, त्यो चाहिँ एउटा सिजन थियो है, त्यो चाहिँ एउटा सिफ्टिङ थियो हेभेनली प्लेसेसमा। तर त्यो धाँधोमा उभिने मान्छे नभएको भए चाहिँ अझै पनि दासत्व तन्केर जाने थियो। तर दानियलले जब कुरा बुझ्यो, ऊ चाहिँ ग्यापमा उभिएर प्रार्थना गर्यो। सो हामीले अहिले के गर्दैछौँ? हामी ग्यापमा उभिएर प्रार्थना गर्दैछौँ। अस्ति म एकजना भाइसँग बात मार्दै थिएँ मलेसियामा, अनि मण्डलीको कुराहरू भइरहेको थियो, थुप्रो कुराहरू भइरहेको थियो, एकदम साह्रो परेको, आज मण्डलीमा साह्रो परेका कुराहरू भइरहेको थियो। अनि मैले उहाँलाई भन्दै थिएँ आज त्यो किन छ भन्दाखेरि चाहिँ किनभने ग्यापमा उभिएर प्रार्थना गर्ने मान्छे छैन। समस्या त छ, एभ्रिबडी is seeing, समस्या सबैले एड्रेस गर्नु सक्छ, तर त्यो समस्यालाई एड्रेस चाहिँ कसरी गर्छौँ हामी स्पिरिचुअली भन्दाखेरि चाहिँ हामी ग्यापमा उभिएर प्रार्थना गर्छौँ। सो आज हामी ग्यापमा उभिएर प्रार्थना गर्दैछौँ। अनि यो प्रार्थना चाहिँ के हो भने अन्धकारको शक्तिद्वारा है त्यो प्रधानताहरूले चाहिँ जुन कुरालाई खोलेको छ अन्धकारले आइकन यो पृथ्वीमा कार्य गर्नलाई, शैतानले त्यत्तिकै पाउँदैन काम गर्नु, तर यो पृथ्वी चाहिँ परमेश्वरले मान्छेको सन्तानको हातमा दिनुभएको कारणले गर्दाखेरि के भयो, मान्छेले शैतानको लागि ढोका खोलिदिन सक्छ। जस्तो कि मैले अघि तपाईँलाई भन्दै थिएँ, अहिले जुन प्रकारको उनीहरूले एक्सपेरिमेन्ट गर्दैछ, त्यो एक्सपेरिमेन्टमा चाहिँ दुईवटा एटोमिक पार्टिकललाई उनीहरूले ठोकाइकन एउटा थर्ड पार्टिकललाई क्रिएट गर्ने अथवा एउटा पोर्टललाई खोलिदिने कोसिस गर्दैछ। अब त्यो एक्सपेरिमेन्ट कसले गर्दैछ? मान्छेले गर्दैछ नि त। मान्छेले गर्दैछ, शैतान आफैले त गरेको छैन। त्यसलाई गर्नुको लागि त त्यो लिगली त्यो कुरालाई राइटफुली खोलिदिने त त्यसलाई मान्छे नै चाहियो नि त। सो के गर्यो, मान्छेले नै खोलिदिँदैछ त्यो ठाउँ, मान्छेले खोल्दैछ। त्यो खोल्ने मान्छेलाई चाहिँ के शैतानले के भनेर झुकाएको छ, यो चाहिँ साइन्टिफिक एक्सपेरिमेन्ट हो, यो गऱ्यो भने चाहिँ के हुन्छ, तिमीहरूले परमेश्वर सृष्टिकर्तालाई चिन्छ। वास्तवमा त्यो ठोक्काउँदै गर्दाखेरि चाहिँ एभ्री टाइम जब पनि उनीहरूले त्यो दुईवटा एटमलाई ल्याइकन कोलाइड गर्छ, त्यो गर्दै गर्दाखेरि चाहिँ केही न केही एउटा स्पिरिचुअल ऱ्याममा एउटा चेन्ज भएको छ। सो त्यो हुने बित्तिकै है अस्ति 8 अप्रेलमा भएको थियो है, इरान र इजरायलको लडाइँ सुरु भइहाल्यो। वेदर प्याटर्नमा एउटा डरलाग्दो चेन्जेस आइरहेको छ। आज पनि मलाई मेरो एकजना बहिनीले दुबईबाट मलाई भिडियो पठाएको थियो अघि दिउँसो, मैले हेर्दै थिएँ, यति डरलाग्दो पानी परेर त्यहाँको जलथल भइरहेको थियो, एकैछिनमा भलाएर। त्यस्तो कहिले पनि देखेको थिएन, हामी थुप्रै खेप गएको, तर त्यो ठाउँ पानीले जलथल भइरहेको थियो। के भयो, एउटा चेन्ज आउँदैछ, त्यसको सिजन नै होइन, त्यसको ऋतु नै होइन, तर के हुँदैछ त्यहाँ एउटा सिफ्टिङ आउँदैछ, चेन्ज आउँदैछ। अनि त्यसलाई चाहिँ के कुराले एम्पावर गर्छ? अब त्यसलाई चाहिँ के कुराले एम्पावर गर्छ भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ रगतले गर्छ, ब्लडले। सो एभ्री टाइम जब पनि त्यस्तो किसिमको हुन्छ नि, there will be a bloodshed. त्यहाँ रगत बग्छै बग्छ, कसै न कोही कोही मारिन्छ है। त्यो घटना घट्दै गर्दाखेरि है, या शासनहरू बदलिँदै गर्दाखेरि, या एउटा के भन्नु इलेक्सन आउँदै गर्दाखेरि, चुनावहरू हुँदै गर्दाखेरि ब्लड सेट हुँदै गरेको हुन्छ। किनभने त्यो रगत जब पनि बग्छ, रगत बग्ने बित्तिकै भूमि खोलिन्छ, पृथ्वी खोलिन्छ, एउटा पोर्टल खोलिन्छ। यो मैले भनेको होइन, परमेश्वरको वचन उत्पत्तिको किताब 4 अध्यायको 10 पदमा लेखेको छ। उत्पत्तिको किताब 4 अध्यायको 10 पदमा, 10 र 11 पदमा लेखेको छ। हेर्नुहोस्, तपाईँ सबैले खोलेर हेर्नुहोस् है। कोही कोही बेला सुनेको मात्रै भने चाहिँ फेरि तपाईँले यसरी भन्नुहुन्छ, ए यसले मजाले दियो भनेर। मैले दिएको होइन, वचनमा लेखेको कुरा तपाईँलाई भनेको। सो हेर्नुहोस्, नत्र भने चाहिँ कोही कोही बेला यस्तो कुराहरू गर्दै गर्दाखेरि चाहिँ नि, ए दियो, तर्सायो है, डर देखायो। अस्ति पनि एकजनाले लेखिरहेको थियो, डर मात्रै देखाउँछ यिनीहरूले भनेर। वचन देखाएको, प्लिज हेर्नुहोस् वचन है। हामी भित्र हुनुहुनेछ, संसारमा हुने भन्दा महान हुनुहुन्छ। डराउनु चाहिँ कति बेला डराउँछौँ, हामीलाई केही थाहा छैन भने, थाहा छ भने चाहिँ म जान्दछु के गर्नु भनेकन है। उत्पत्तिको किताब 4 अध्यायको 10 अनि 11 पद, उत्पत्ति 4 को 10 अनि 11 यसरी लेखेको छ। परमप्रभुले भन्नुभयो, यो तैँले के गरिस्? तेरो भाइको रगतले भूमिबाट मलाई दुहाई दिइरहेको छ। अब त श्रापित भएर यस भूमिबाट खेदिएको छस्, जसले तेरो भाइको रगत तेरो हातबाट लिनलाई आफ्नो मुख उगार्यो भनेको छ। सो त्यो चाहिँ हामीलाई जस्ट एउटा भूमिले मुख माटोको भूमिले आ गरे जस्तो लाग्छ, त्यस्तो खालको आ गरेको होइन। त्यो भनेको चाहिँ एउटा पोर्टल खोलिनु हो। जब पनि रगत बग्छ नि, अन्त त हरेक सेक्रिफाइस, हरेक मन्त्रतन्त्र गर्नेहरूले केलाई चलाउँछ? रगतलाई चलाउँछ नि, ब्लडलाई चलाउँछ नि। ब्लडलाई चलाउनेको कारण नै के हो भन्नुहोस् त? ब्लडले एउटा पोर्टललाई, एउटा झ्याललाई सट्टै खोलिदिन्छ। सो तिनवटा ठाउँ छ नि होइन, यो युनिभर्सलाई हेऱ्यो भने, हाम्रो पृथ्वीलाई हेऱ्यो भने तिनवटा ठाउँ छ। एउटा चाहिँ पृथ्वी भयो, एउटा चाहिँ समुद्र भयो, अर्को चाहिँ आकाश छ। तिनवटा लेयर छ, एउटा पृथ्वी छ, एउटा समुद्र छ, एउटा आकाश छ। सो तिनटै ठाउँमा त्यो पोर्टल्सहरू छ, तिनटै ठाउँमा पोर्टल्सहरू छ। अनि एभ्री टाइम जब पनि, जस्तो कि एउटा मान्छेले जब पनि मन्त्रतन्त्र गर्छ, मन्त्रतन्त्र गरेको चिजलाई कहाँ लगेर फालिदिन्छ? पानीमा फालिदिन्छ। किन पानीमा फालेको? के गरेको त्यो? मन्त्रतन्त्र गरेर त्यो पानीको पोर्टललाई खोल्ने कोसिस गरेको। सो यहाँ प्रभुले कैनलाई के भन्नुभयो? तैँले तेरो भाइको रगतले चाहिँ के गर्यो? एउटा पोर्टललाई ओपन गरिदियो। हेर्नुहोस् है, रगत, त्यसले गर्दाखेरि नि जुन ठाउँमा रगत बग्छ नि त्यो ठाउँ श्रापित भइहाल्छ नि आफै, त्यो ठाउँ एकदम श्रापित हुन्छ। कतिवटा ठाउँमा एकदमै मान्छेहरू जान्ने, बाठो, ज्ञानी, बुद्धिमानी हुन्छ, तर त्यो ठाउँमा बेसी रगत बगेको कारणले गर्दाखेरि उनीहरू जस्तै जान्ने, मतलब ज्ञानी, बुद्धिमानी, बाठे भयो भने पनि केही काम नै गर्नु सक्दैन, केही नै लाग्दैन उनीहरूको। किन भन्नुहोस् त? त्यो जमिनको कर्स छ नि त, कर्स। त्यो रगतले चाहिँ के गर्छ? त्यो रगतले चाहिँ यहाँ के भन्दैछ प्रभुले, 11 पद हेर्नुहोस्, जसले तेरो भाइको रगत तेरो हातबाट लिनलाई आफ्नो मुख उगार्यो। सो के गर्यो? भूमिले चाहिँ के गरेको रहेछ? आफ्नो मुखलाई उगारेको रहेछ। सो यो स्पिरिचुअल ऱ्याममा जब पनि शत्रुले केही काम गर्छ, त्यसले चाहिँ नि एउटा केही कुरालाई खोलिदिन्छ, खोल्नु त्यसलाई भनेको चाहिँ त्यसलाई हिब्रू भाषामा भन्छ त्यसलाई पासा भनेको छ। पासा भनेको चाहिँ केही कुरालाई बाँधेको कुरालाई के गर्नु? लुज गर्नु, केही कुरालाई बाँधेको कुरालाई चाहिँ छोडिदिनु। सो बाइबलमा के भनेर लेखेको छ भने परमेश्वरको कुरा नमान्ने स्वर्गदूतहरूलाई उहाँले के गर्नुभएको छ? बाँधेर राख्नु भएको छ भनेर लेखेको छ नि जुडमा। यहूदाको किताब एकैछिन तपाईँलाई म यो मेरो नोट्समा छैन कि, तर खोलेर हेर्छु ल म। यहूदाको किताब एउटै अध्याय मात्रै छ, त्यहाँ यसो भनेर लेखेको छ, यहूदाको किताब 1 अध्यायको 6 पदमा लेखेको छ, जुड च्याप्टर 1 भर्स 6। त्यहाँ चाहिँ तपाईँले के लेख्नुहोस्? जेनेसिस 4:11 लेख्नुहोस्, उत्पत्ति 4:11 लेख्नुहोस्। उत्पत्ति 4:11 चाहिँ फेरि के लेख्नुहोस्? जुड 1:6 लेख्नुहोस्। सो यसो भनेर लेखेको छ, आफ्नो अधिकारको मर्यादा कायम नराखेर उचित वासस्थान त्याग्ने स्वर्गदूतलाई उहाँले पातालको अन्धकारमा न्यायको ठुलो दिनसम्म अनन्त बन्धनमा राख्नु भएको छ। सो एभ्री टाइम जब पनि ब्लड सेट हुन्छ, केही कुरा चाहिँ लुज हुँदै गरेको हुन्छ। परमेश्वरले कतिवटा कुरालाई नै त्यसरी राखिदिनु भएको छ, जस्तो कि मर्यादामा नबस्ने स्वर्गदूतहरू हो। यो एउटा केस हो जहाँ चाहिँ हामीलाई क्लियरली लेखेको छ। त्यसलाई कहाँ राखेको छ अरे? त्यसलाई चाहिँ पातालको अन्धकारमा न्यायको दिनसम्म चाहिँ राखेको छ। सो तपाईँले प्रकाशको किताबमा पढ्नुभयो भने त्यो भल्ट है, त्यो अगाध खाटको खाल्टोबाट चाहिँ त्यो जब खोलियो त्यहाँबाट चाहिँ यस्तो अन्धकारको शक्ति निस्क्यो भनेको छ नि त है 19 अध्यायमा, प्रकाश 19 अध्यायमा। सो त्यो चाहिँ त्यसलाई त बाँधेर राखेको छ, त्यसलाई लक गरेर राखेको छ। तर जब त्यो खोल्यो नि, प्रभुले के भन्नुभयो, त्यो चाहिँ भूमिबाट चाहिँ के भएको छ? श्रापित भएको छ। किनभने भूमि चाहिँ के भयो? खोलियो। भूमि खोलिएको चाहिँ अर्को उदाहरण पनि हामी देख्छौँ बाइबलमा। भूमि खोलिएको, लिटरली खोलिएको छ, त्यो चाहिँ गन्तीको किताब 16 अध्यायको 30 पदमा, गन्तीको किताब 16 अध्यायको 30 पदमा, जहाँ चाहिँ कोरह र त्यसको परिवारलाई भूमि फाटिकन त्यसलाई परिवारलाई मात्र होइन, सम्पूर्ण उसको छाउनीलाई नै, सम्पूर्ण उसको भएको एभ्रिथिङलाई नै भूमिले आफ्नो मुख उगारेर के गर्यो? निलेको छ, निलेको छ। सो त्यो चाहिँ के हो? त्यो चाहिँ खोल्नु, लुज गर्नु। प्रभुले के भन्नुभयो? जे तिमीले पृथ्वीमा लुज गर्छौ, कहाँ कहाँ लुज हुन्छ? स्वर्गमा। अब त्यो चाहिँ प्रभुले हामीलाई के दिनुभएको छ, के दिनुभएको छ? अनि त्यो के चाहिँ के रहेछ भन्दाखेरि by the blood of Jesus, यीशु ख्रीष्टको रगतद्वारा खोल्नु सक्दो रहेछ हामीले।
यदि एउटा मान्छेको रगतले खोलिन्छ भने यीशु ख्रीष्टको रगतले पनि थुप्रो कुरा खोलिन्छ, थुप्रो कुरा बाँध्न सकिन्छ। तर यीशु ख्रीष्टको रगतले अन्धकारको कुरा खोल्छ भनेको होइन, तर स्वर्गीय स्थानको आशिषहरूलाई हाम्रो जीवनमा खोल्न सक्छ, स्वर्गीय स्थानको सेनालाई हाम्रो जीवनमा खोल्न सक्छ, स्वर्गीय स्थानको उपलब्धिहरू मेरो जीवनमा मैले सोचेको भन्दा बेसी कुराहरू प्रभुले राख्नु भएको छ, त्यो कुराहरूलाई येशू ख्रीष्टको रगतले मेरो जीवनमा म खोल्न सक्छु। त्यसले गर्दाखेरि blood of Jesus is very serious. अन्त त हामी एभ्री होल नाइट प्रेयरको लास्टमा हामी के गर्छौँ? प्रभु भोज गरेको, प्रभु भोज गरेको, किनभने that is the power of the blood. So यहाँ के भन्दैछ हेर्नुहोस् है, उत्पत्तिको किताब 4 अध्यायको 11 भन्दैछ, भूमिले चाहिँ के गर्यो, त्यो रगत चाहिँ तेरो हातबाट लिनलाई, तेरो भाइको रगत चाहिँ तेरो हातबाट लिनलाई आफ्नो मुख उगार्यो, मुख उगार्यो। सो त्यो मुख उगारेर त्यो बसिरहेको छ। अब हामीले प्रकाशको यशैयाको किताब 4 अध्यायमा पढ्यो भने नरकले पनि मुख उगारेर बसिरहेको छ भनेको छ। सो जब पनि एउटा मान्छेले मर्डर गर्छ, उसको लागि त्यो मर्डररको स्पिरिट उसको लागि असाइन भएको हुन्छ। त्यसले गर्दाखेरि हामीले मर्डर गर्नु हुँदैन, हत्या गर्नु हुँदैन, गर्भपात गर्नु हुँदैन, भ्रूण हत्या गर्नु हुँदैन, हामीले रिस गर्नु हुँदैन, किनभने रिस पनि हत्याको, रिस र हत्या एउटै भनेको छ। सो नत्र भने हामीले स्पिरिचुअल ऱ्याममा चाहिँ त्यसरी पोर्टल्सहरूलाई खोल्दै गरेको हुन्छौँ। सो अब अख्तियार बुझेपछि चाहिँ नि म नरिसाउनु, म रिसाउँदिनँ होइन कि म रिसाउँदा के हुन्छ भन्ने कुराको सिरियसनेसलाई म बुझ्छु। रिस त उठ्छ है, शैतानको कोसिस नै छ मलाई रिस उठाइरहनु, किनभने त्यसलाई थाहा छ म रिस उठाएपछि चाहिँ म हत्याको दोष मलाई लाग्न सक्छ। अनि हत्याको दोष लाग्ने बित्तिकै पृथ्वी खोलिन्छ त्यो ठाउँमा। त्यो ठाउँमा मैले केही कुरालाई खोलिदिन्छु मैले थाहै नभइकन। सो के गर्छ भन्दाखेरि नि टप ऱ्याङ्किङ मन्त्रतन्त्र गर्नेहरूले चाहिँ के गर्छ भने नि एभ्री टाइम हो त्यो गर्दै गर्दाखेरि उनीहरूले मान्छेको भोग चढाउँछ। मान्छेको कति कति ठुल्ठुलो सहरहरूमा नानीहरू हरायो भन्छ नि, हरायो भन्छ। विकसित देशमा जहाँ चाहिँ जतासुकै क्यामेरा छ, अमेरिकाको मात्रै हिसाब हेर्दै अस्ति मैले सुन्दै थिएँ 3 लाख हराउँछ अरे एक वर्षभित्रमा, 3 लाख नानीहरू हराउँछ। कहाँ हराउँछ हराउँछ, भेटाउनै सक्दैन, कसरी हरायो हरायो फाइन्ड आउट गर्न सक्दैन। त्यसले गर्दाखेरि नानीहरू होसियार है, होसियार। शत्रुको चाहिँ नि तिम्रो प्रति राम्रो इन्टेन्सन चाहिँ छैन, होसियार हुनुहोस्। आम्बो पनि होसियार हुनुहोस्, किन त्यसले केही कुरा गर्नको लागि चाहिँ त्यसलाई पनि ब्लड चाहिन्छ, ब्लड चाहिन्छ, ब्लड चाहिन्छ। सो एभ्री टाइम जब पनि भ्रूण हत्या हुन्छ, मान्छेले रगत बगाउँछ या मान्छेले व्यभिचार गर्छ, व्यभिचार गर्छ, व्यभिचार गर्दै गर्दाखेरि पनि उसको सिड भुइँमा खस्छ है, त्यसले एउटा पोर्टललाई खोल्छ। सिरियस कुरा हो त्यो, सिरियस कुरा हो। अनि त्यसले चाहिँ के गर्दै गरेको हुन्छ, अन्धकारले लिगल राइट पाउँदै गरेको हुन्छ। त्यसलाई चाहिँ नि त्यो चाहियो, लाइफको एउटा केही मात्रा चाहियो, लाइफको केही कुरा चाहियो जसले चाहिँ खोल्छ। सो यहाँ प्रभुले के भन्नुभयो, खोल्यो भनेको छ। अनि त्यो खोल्ने कारणले गर्दाखेरि तिमी चाहिँ भूमिबाट श्राप पायौ। तिमीले, भूमिले त गर्नु चाहेको थिएन, तर के भयो, त्यो भूमिको त्यो जुन चाहिँ डोरवेज छ, सो त्यो पोर्टल्स चाहिँ नि मैले 3वटा एरियाको तपाईँलाई भन्दै थिएँ। पृथ्वीको एउटा हो, एउटा पानीको हो, एउटा वायुको, आकाशको हो। सो अन्धकारको शक्तिले तिनटै चलाउँछ। अनि हामी चाहिँ के भन्छ, ओ त्यस्तो कुराहरू केही पनि हुँदैन भनिकन। सुन्नुहोस्, हामीले त्यसले गर्दाखेरि नि हाम्रो वरिपरि बग्ने हावालाई प्रभुको रगत लगाइकन रिडिम गर्न जरुरी छ। तपाईँ बस्नुभएको घरलाई प्रभुको रगत लगाइकन रिडिम गर्न जरुरी छ। सुन्नुहोस् है, तपाईँ माथिको आकाशलाई है त तपाईँको हरेक पानीको स्रोतहरूलाई, it might sound very foolish तर it is true, यो सत्यता हो। सो अहिले चाहिँ के हुँदैछ, एज अफ now चाहिँ के हुँदैछ नि, यो टाइम अनि सिजनमा चाहिँ नि यो तिनटै लेभलको पोर्टल्सलाई खोल्ने कोसिस गरिरहेको छ। जति लडाइँ हुन्छ नि, जति रगत बग्छ नि, त्यति नै त्यो एम्पावर हुन्छ, अन्धकारको शक्ति त्यति नै एम्पावर हुन्छ। जति व्यभिचार हुन्छ त्यति नै त्यो के हुन्छ, एम्पावर हुन्छ। जति रिस, डाहा, ईर्ष्या, शक्तिलाई हासिल गर्ने कोसिस हुन्छ, त्यति नै त्यसले एम्पावरमेन्ट पाउँदै गरेको हुन्छ। किन? हामी जीवन र मृत्युको शक्ति के केसमा छ? मान्छेको बोलीमा छ। मान्छेको जीवन केसमा छ? मान्छेको रगतमा छ, मान्छेको वीर्यमा छ। सो त्यसले नि त्यो तिनटै कुरालाई चलाउन चाहन्छ। त्यही तिनटै कुरालाई, बोलीको शक्तिलाई, है, रगतको शक्तिलाई, है, उसको वीर्यमा भएको शक्तिलाई चलाउन चाहन्छ। सो यो सिरियस कुरा हो नि त, यो सिरियस कुरा हो। सो आजको एज अफ टुडे चाहिँ के भइरहेको छ भन्दाखेरि चाहिँ हो, त्यो शक्तिलाई त्यसले खोलिकन है शक्तिलाई हासिल गर्ने त्यसले कोसिस गरिरहेको छ। सो हामी हुर्केको छोराछोरीहरू हौँ भन्ने चाहिँ हामी के गर्छौँ, त्यो ठाउँलाई हामी राइटफुली वापस लिन्छौँ, राइटफुली वापस लिन्छौँ। होइन भने चाहिँ हामी त्यसलाई सघाउँछौँ, त्यसलाई सघाउँछौँ। हाम्रो छोराछोरीले बुझ्न जरुरी छ, आमा बाउहरूले बुझ्न जरुरी छ, जवानहरूले बुझ्न जरुरी छ। हामी चाहिँ त्यसलाई सहायता गर्ने हुनु हुँदैन। त्यो चाहिँ मेरो प्राणको शत्रु हो। त्यसको इच्छा म प्रति चाहिँ मलाई मेरो चोर्नु, मार्नु र नाश गर्नु मात्रै हो। त्यसको इच्छा चाहिँ त्यो मात्रै हो। अनि त्यसले चाहिँ अब त्यसले मलाई सकेन है, त्यसले तपाईँको घरानालाई सकेन भने नि तपाईँको सराउन्डिङलाई बिस्तारै त्यसले चाप्नु थाल्छ। त्यहाँदेखि के हुन्छ, तपाईँको घरानालाई जितेन नि, तर वरिपरिलाई जित्न थालेपछि चाहिँ के हुन्छ, एक दिन फेरि त्यो समूह घरानामै आउँछ। अनि अब कि चाहिँ हामी चुपचाप बस्न सक्छौँ, okay this is not my problem, okay केही छैन है, त्यो आएको दिन देखाइजाला भने ठिकै हो, त्यो पनि है आएको दिन देखाइजाला भने ठिकै हो। कि चाहिँ हामीले यो थाहा पाउने बित्तिकै शत्रुले जुन जुन कुराहरूलाई खोल्दैछ हामीले बन्द गर्न सक्छौँ। है, दुईवटा चोइस छ। तपाईँले भन्नुहुन्छ ओ मेरो घरमा आएको छैन, मेरो आँगनमा आएको छैन, म जाने चर्चमा आएको छैन, ओके ठिकै छ। तर नि त्यसको वरिपरि आउनु चाहिँ एक दिन चाहिँ घरभित्र आउनु पनि हो। सो अहिले यदि हाम्रो टेरिटोरियल, हामी बस्ने टेरिटोरिजहरूमा, प्रान्तहरूमा, हामी बस्ने क्षेत्रहरूमा यदि अन्धकारको शक्तिले त्यो कुरालाई खोलेको छ भने चाहिँ हामीलाई दिनुभएको किज चाहिँ छ, त्यो किजले चाहिँ हामी फेरि थुन्नु पनि सक्छौँ। हेर्नुहोस्, दुई तिनवटा अप्सन मैले तपाईँलाई भने, कि चाहिँ हामी थुन्नु सक्छौँ, कि चाहिँ हामी ढुक्कै पर्नु सक्छौँ, अनि हामी यो भन्न सक्छौँ एक दिन देखाइजाला। सो आज हाम्रो अगाडि एउटा चोइस छ। सो त्यसले गर्दा हिजो बिहान म प्रार्थना गर्दै थिएँ, अनि प्रार्थना गर्दै गर्दाखेरि चाहिँ प्रभुले मलाई के भन्नुभयो, बाइन्ड गर, छिट्टो छिट्टो बाइन्ड गर। किन? त्यो कुरालाई शत्रुले खोल्दैछ, छिट्टो बाइन्ड गर। अनि त्यसले गर्दा त्यो सुन्ने बित्तिकै त्यो जब मैले थाहा पाएँ प्रार्थना गर्नुपर्ने रहेछ भने आजको न्यू बिलिभर्स फेलोसिपको हाम्रो अगाडिको सेसनलाई हामीले हल्ट गऱ्यौँ। अनि फ्राइडेको होल नाइटलाई पनि हामीले हल्ट गऱ्यौँ, किन सन्डे फेरि नेक्स्ट होल नाइट छ। सो लस्करे मङ्गलबार पनि फ्राइडे पनि अनि सन्डे पनि गर्दाखेरि त फेरि मान्छेहरू हराउँदै जान्छ होला। बरु भन्दाखेरि हामी आज ट्युसडे गरौँ अनि त्यहाँदेखि हामी सन्डे गरौँ, किन यो अर्जेन्ट छ, पहिला हामी यो गरिहालौँ, त्यहाँदेखि हामी त्यसलाई बढाउँदै लैजाउँ। यो विक, यो मन्थ हामी यसलाई बढाउँदै लैजाउँ, किनभने एकदमै क्रुसियल छ। हेर्नुहोस्, यो कुराहरू आज छ, अन्धकारले पृथ्वीलाई ढाक्छ, तर त्यसको मतलब हामी पनि अन्धकारले ढाकिनुपर्छ भन्ने चाहिँ होइन। है, संसार खत्तम नै भएर जान्छ, तर त्यसको मतलब हामी पनि हुनुपर्छ भनेको चाहिँ होइन। बाइबलले चाहिँ के भनेको छ, जब घोर अन्धकारले पृथ्वीलाई ढाक्छ, तिमीमाथि चाहिँ ख्रिस्टको परमेश्वरको ज्योति के हुन्छ, चम्किन्छ। त्यसले गर्दा उठ भनेको छ, उठ्नेहरूमाथि चाहिँ प्रकाशमान हुन्छ भनेको छ, है, बस्नेहरूमाथि चाहिँ प्रकाशमान हुँदैन। सो हामी उठेर हामीले यो काम गर्न सक्छौँ, यो जिम्मालाई लिन सक्छौँ। किन भन्दाखेरि चाहिँ यो चाहिँ के कुराको, कुन चाहिँ प्रोफेसीको फुलफिलमेन्ट हो भन्दाखेरि चाहिँ रेभलेसन च्याप्टर 12 भर्स 5 है, त्यो चाहिँ त्यो स्त्रीले चाहिँ एउटा राजदण्डलाई समात्ने एउटा छोरालाई जन्मायो भनेको छ। अनि त्यो छोरा चाहिँ स्वर्गसम्म उचालियो, अनि उचालिने बित्तिकै स्वर्गमा पनि युद्ध भएको छ। भन्नुको मतलब चाहिँ के भयो, ऊ मच्योर थियो र उसले चाहिँ त्यो हेभेनली प्लेसेसको कुराहरूलाई उसले बुझ्न सक्यो। अब हामीले यस्तो कुराहरू बुझेको थिएन होइन, सिन्सियरली म तपाईँलाई भन्छु, म आफैले पनि यस्तो कुराहरू बुझेको थिइनँ। तर अब प्रभुले हामीलाई मच्योर हुँदै जाँदाखेरि यो कुराहरू सिकाउँदै लानु हुँदैछ, यस्तो हुँदो रहेछ है, यसले यसरी काम गर्दो रहेछ, सो हामीले यसलाई बाँध्नु पनि सक्दो रहेछौँ। यो म्यासिभ ठुलो वर्क हो। मलाई चाहिँ गाह्रो भइराखेको थियो यो प्रार्थना गर्नु, सिन्सियरली कसरी चाहिँ गर्नु प्रभु, कसरी लिड गर्नु यो प्रार्थना त कहिले नगरेको प्रार्थना हो, कहिले नगरेको प्रार्थना हो है। तल बसेर म बाइन्ड गर्छु, म हेर्काउँछु खुट्टा मुनि भनेर गीत गाउनु एउटा कुरा हो, तर त्यही ठाउँमा गएर साँच्चै नै बाइन्ड गर्नु चाहिँ म्यासिभ वर्क हुँदैन। यो स्टडी गर्नु नै मलाई धेरै समय लाग्यो, यो बुझ्नु नै मलाई निकै टाइम लाग्यो। तर अब चाहिँ बेला आएको छ चर्च, जहाँ चाहिँ हामी यो जिम्मालाई पुरा गर्छौँ, यो जिम्मालाई पुरा गर्छौँ। सो हाम्रो तपाईँहरू बस्नुभएको क्षेत्रहरू जहाँ पनि छ है, अब इन्डियामा हेर्नु भने इन्डियामा अहिले इलेक्सन हुँदैछ है, यति बेला पुरा रक्तपात हुने, झगडा हुने चान्सेस छ। मैले भने रक्तपातले के कुरालाई खोल्छ तपाईँले बुझिहाल्नुभयो, अनि किन चाहिँ रक्तपात गर्दो रहेछ भन्ने कुरालाई पनि तपाईँले बुझ्नुभयो। भन्नुको मतलब चाहिँ हामीले चाहिँ हो त्यो पोर्टललाई के गर्नुपर्छ, बाइन्ड गर्नु, बाँध्नुपर्छ, बन्द गर्नुपर्छ, अनि यीशु ख्रीष्टको रगत लगाइकन सिल गर्नुपर्छ। जब हामी यीशु ख्रीष्टको रगत लगाइकन सिल गर्छौँ, शत्रुले त है त्यो झगडाको योजना बनाइराख्छ। शत्रुको त योजना छ त्यो रगत बगाउने, तर परमेश्वरको छोराछोरीहरू उभिएको कारणले गर्दाखेरि के हुन्छ, त्यो रक्तपात हुनदेखि थामिन्छ। एउटा लास्ट इक्जाम्पल म तपाईँलाई देखाउन चाहन्छु, त्यसको बादमा आज हामी प्रार्थनामा जान्छौँ। गन्तीको किताब कतिमा छ भने नि 16 अध्याय, 16 अध्यायको 47 र 48। गन्तीको किताब 16 अध्यायको 47 र 48। इजरायलीहरूले परमेश्वरलाई यस्तो प्रोभोक गरे, यस्तो रिस उठायो, त्यो ठाउँमा के भयो, मृत्यु आउँदै थियो। सो गन्ती 16 47 48 पाउनुभयो सबैले? नम्बर 16 47 48। अनि मृत्यु आइसकेको थियो क्याम्पमा, डल्लै मृत्यु आइसकेको थियो। एभ्रिबडी त्यो मृत्युले मार्दै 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 आइरहेको थियो। त्यहाँ के भनेको छ भने नि 46 देखि पढ्छु ल। अनि मोसाले हारुनलाई भने, तपाईँको धुपौरो लिनुहोस् र त्यसमा वेदीबाट आगो राखेर धुप हाल्नुहोस् र तुरन्तै त्यस समुदाय कहाँ लगेर तिनीहरूको निम्ति प्रायश्चित गर्नुहोस्, किनकि परमप्रभुको क्रोध दन्किसकेको छ, विपत्ति सुरु भएको छ। तब मोसाले भने झैँ हारुन धुपौरो लिएर समुदायको माझमा दौडेर गए। विपत्ति मानिसहरूको बीचमा आइसकेको थियो, तर तिनले धुप हालेर मानिसहरूको निम्ति प्रायश्चित गरे। तिनी मरेको र जिउँदोहरूको बीचमा खडा भए र विपत्ति थामियो भनेको छ। हेर्नुहोस् है, प्रार्थना है को शक्ति, prayer, the power of prayer. प्रार्थनालाई पनि धुप भनेको छ प्रकाशको किताबमा। प्रार्थनाको शक्ति चाहिँ के छ भने जब हामी त्यसरी प्रार्थना गर्छौँ नि, त्यो विपत्तिलाई चाहिँ त्यसरी रोक्न सक्दो रहेछ। त्यसरी अब झगडै भयो, लडाइँ नै भयो, वार नै भयो भने त कसरी हाम्रो छरछिमेकी बाँच्छ? हामी आफै नै टाउको जोगाउनुमा बिजी हुन्छौँ। अन्त त प्रभुले भन्नुभयो, दिन छन्दा नै काम गरिहाल, दिन छन्दा काम गरिहाल, एक दिन रात आउँछ कसैले काम गर्न सक्दैन। हेर्नु चाहिँ हामी बसेको ठाउँमा अहिले युद्ध सुरु भने के होला? हाम्रो हुन्छ अनलाइन प्रेयर? हजुर हुँदैन नि, हुँदैन, हाम्रो केही पनि हुँदैन। युद्ध सुरु भयो नि त सबै त गइगयो, कम्युनिकेसन गयो, सबै गयो। अन्त अहिले दिन छन्दा हामीले प्रार्थना गर्नुपर्छ। अहिले समय हुँदा नै हामीले यो प्रार्थना गर्नुपर्छ। तपाईँहरू जतिजनाले प्रार्थना गरिराख्नु भएको छ विभिन्न ठाउँहरूमा, अहिले नै हो, this is the time जहाँ चाहिँ यो प्रार्थना गर्नुपर्ने हुन्छ। यदि हामीले जिम्मा लिएर प्रार्थना गऱ्यो भने चाहिँ के हुन्छ, त्यहाँ केही केही कुरा खोलिन्छ। सो आज म तपाईँहरूलाई एन्करेज गर्न चाहन्छु, हामी प्रार्थना गर्दै गर्दाखेरि शत्रुले खोलेको त्यो प्रान्तीय ढोकाहरू, त्यो टेरिटोरियल डोर्सहरूलाई रक्तपातद्वारा अन्धकारले काम गर्ने लिगल राइट जो खोलिएको छ, त्यसलाई आज हामी प्रार्थना गर्दै गर्दा, पश्चाताप गर्दै गर्दाखेरि है त्यो शक्तिहरू चाहिँ बाँधिएको होस्। किन? त्यसको की चाहिँ प्रभुले कसलाई दिनुभएको छ? चर्चलाई दिनुभएको छ, चर्चलाई। त्यसले गर्दाखेरि हामी प्रकाशमा जिउनु जरुरी छ, रेभुलेसनमा जिउनु जरुरी छ। रेभुलेसन नै हो कि होइन भने चाहिँ हामी आफ्नै कथा भनिरहन्छौँ, हामी आफ्नै कुरा भनिरहन्छौँ, आफै हिरो भइरहन्छौँ। तर जेसुकै होस्, अरू मरोस् कि जेसुकै होस्, हामीलाई मतलब हुँदैन। आज चाहिँ त्यो जिम्मा लिने मान्छेहरूको आवश्यकता छ। सो म तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु, तपाईँहरूले आफ्नो प्रार्थनामा यो बुँदाहरूलाई प्रयोग गर्नुहोस्। यो एक महिनाको प्रार्थना जो अब हामी गर्छौँ, तपाईँको एभ्री डे कतिजनाले बिहान बेलुकी साँझ तपाईँहरू भेला भइकन प्रार्थना गर्नुहुँदैछ। थुप्रो विषयहरू छ, तर त्यो सबै विषयहरूलाई केही समय अलिकति हल्ट गरिकन यो विषयहरूलाई माथि ल्याउनुहोस्। किन? यो अर्जेन्ट छ, यो अर्जेन्ट छ। अनि यो चाहिँ अभियानको प्रार्थना हो। र त्यसले गर्दाखेरि चाहिँ यो अभियानमा सबैजनालाई संलग्न हुनलाई म आह्वान गर्न चाहन्छु। तपाईँहरू जतिजनाले प्रार्थना गर्दै गर्नुहुन्छ, एक्लै व्यक्तिगत, सामुदायिक है, तपाईँको पारिवारिक प्रार्थना है, तपाईँको घरेलु प्रार्थनामा पनि यो प्रार्थनालाई अब इन्क्लुड गर्नुहोस्। यसको प्रिन्ट आउट निकाल्नुहोस्। यहाँ हामीले हतार हतार भर्सेसहरू हालेका छौँ है, तपाईँले अझै एड गर्न सक्नुहुन्छ। एड गरिकन है त्यसलाई अझै विस्तृत रूपमा तपाईँहरूले प्रार्थना गर्नुहोस् है। यहाँ 20वटा पोइन्ट छ, तपाईँले 20वटा पोइन्टमा दिनमा एउटा पोइन्टलाई सिरियसली है तपाईँको प्रार्थनाको वेदीमा प्रार्थना गर्नुभयो भने है 20 दिनसम्ममा 20वटा पोइन्ट कभर अप हुन्छ। तपाईँले सिरियसली प्रार्थना गर्नुभएको, त्यहाँदेखि फेरि तपाईँले 21st डेदेखि फेरि तपाईँले त्यसलाई रिपिट गर्न सक्नुहुन्छ। त्यसो गर्दै गर्दाखेरि चाहिँ यो प्रार्थना चाहिँ कन्टिन्युस हुन्छ। सो यति बेला तपाईँहरू जतिजना अब्रोड हुनुहुन्छ, तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। हाम्रो इन्डियामा इलेक्सन हुने मन्थहरूमा छौँ हामी, अप्रेल अनि मे महिना। सो यति बेला थुप्रो लडाइँ, हिंसा, झगडा, मारामारी हुने कुराहरू हुन्छ। सो यो सबै कुरालाई चाहिँ कसरी प्रार्थना गर्नु यहाँ सिकाएको छ। सो यो सिकाए अनुसार तपाईँहरू सबैजनाले प्रार्थना गरिदिनुहोस् कि अन्धकारको शक्ति चाहिँ हावी हुन नपाओस्। जसरी मोसा चाहिँ हारुन चाहिँ के गर्यो, जिउँदो र मरेकाहरूको बिचमा ऊ उभियो। एउटा पुजारी जब उभिन्छ नि त्यति बेला विपत्ति थामिँदो रहेछ। सो यो काम गर्ने जिम्मा हामी ल्याउँ अनि हामी प्रार्थना गर्नेछौँ। परमेश्वरको वचन पढाएर सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन। आउनुहोस् यति बेला हामीहरू प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामीलाई तपाईँले जुन कुराहरू देखाउनु भएको छ, बुझाउनु भएको छ, जिम्मा दिनुभएको छ, हामी यो जिम्मामा उभिन चाहन्छौँ। हामीसँग थोरै बल छ, हामी थुप्रै कुराहरू जान्दैनौँ प्रभु, तर भए तापनि पवित्र आत्मा यति बेला प्रभु हामी यो प्रार्थना गर्दै गर्दाखेरि प्रभु हामीमा त्यो सामर्थ्य, त्यो शक्ति खोलिएको होस्। यो प्रार्थनालाई हामी पुरा क्रियाशील बनाउन सकौँ। धन्यवाद प्रभु, आज यो प्रार्थना गर्ने बल हामीलाई दिनुहोस्, साहस दिनुहोस्। एक एकजनालाई यति बेला म येशू ख्रीष्टको रगतको धारामुनि लुकाउँदछु। प्रभु आज हामी आत्मिकी धारण प्रभु हात हतियारहरूलाई धारण गर्दै गर्दाखेरि साँच्चै नै प्रभु त्यो स्पिरिचुअल ऱ्याममा त्यो हतियारले हामी पुरा लेस हुन सकौँ। शत्रुले बनाएको त्यसको एकदमै प्रभु लेटेस्ट वेपन्सहरू छ होला, तर त्यो भन्दाखेरि प्रभु शक्तिशाली हतियारहरू चाहिँ तपाईँले हामीलाई दिनुभएको छ। अनि प्रभु आज हामी त्यो सबै हतियारलाई चाहिँ शक्तिको साथमा, अख्तियारको साथमा चलाउन सकौँ। अनि प्रभु तपाईँलाई महिमा भएको होस्। धन्यवाद प्रभु, आज जसै हामी यो हात हतियारहरूलाई चलाउँछौँ प्रभु, यो हात हतियारलाई चलाउँदै गर्दाखेरि प्रभु हामी सबैजना प्रभु सामर्थ्य भइकन उठ्न सकौँ। र यति बेला म निन्द्राको आत्मालाई ब्रेक गर्छु प्रभु, डिस्ट्र्याक्सनको स्पिरिटलाई म ब्रेक गर्दछु प्रभु। पवित्र आत्मा जति पनि प्रार्थना गर्न नदिने, प्रार्थना गर्दा गर्दा एकदमै बेसी निन्द्रा लाग्ने प्रभु, त्यो स्पिरिटलाई म यति बेला ब्रेक गर्छु। म एक एकजनाको घरहरूमा प्रभु स्वर्गदूतहरूलाई रिलिज गरी माग्दछु पवित्र आत्मा। अनि प्रभु त्यो ठाउँमा आगोको पर्खाल स्वर्गदूतको छाउनीहरूलाई माग्दछु। यो प्रार्थना गर्दाखेरि कोही पनि भयभीत नभएको होस्, तर साहसको साथ उभिएको होस्। अनि शत्रुबाट आउने रिप्रकसन्सहरूलाई पनि पवित्र आत्मा चिन्ने विजडम आएको होस्। अनि तपाईँको छोराछोरीहरू एक एकजना खडा भइकन यति बेला प्रार्थना गर्न सकोस्। यो प्रार्थना गर्दै गर्दाखेरि प्रभु शत्रु चाहिँ आज डिथ्रोन भएको होस्, प्रिन्सिपालिटिजहरू चाहिँ बाँधिएको होस् अनि त्यो चाहिँ त्यसको सिंहासनदेखि खसेको होस्। अनि प्रभु त्यो सिंहासनहरू चाहिँ प्रभु आज हामी आत्मिकी ठाउँहरूमा ओगट्न सकौँ। जसरी दाउदले यबुसीलाई हराए अनि दाउदको सहर बनाए, आज हामीले हराउँदै गरेको शत्रुहरूलाई प्रभु हराइकन त्यो चाहिँ हाम्रो सहरहरू बनिएको होस् भनिकन प्रभु हामी प्रार्थना गर्छौँ। त्यो साहसमा उठ्छौँ, शत्रुले आउनु सक्दैनस् भनेको छ, तर प्रभु त्यसलाई हामी जित्ने साहसी व्यक्तिहरू बन्न सकौँ। धन्यवाद पवित्र आत्मा, आज सिकेको कुरामा प्रभु यति बेला तपाईँको रगत लगाउँदै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नामले, आमेन।